हेलो, गुड इभिनिङ सम्पूर्णलाई है। फेरि पनि के छ, आराम हुनुहुन्छ? कस्तो भयो दसैँ तपाईँहरूको चाहिँ? अब तिहार त आउँदैछ होइन, कस्तो भयो दसैँ? आराम हुनुहुन्छ सबैजना? आजभोलि त बिदा छ होइन, आनन्द भएको होला। ए ल, गुड इभिनिङ, गुड इभिनिङ सम्पूर्णलाई गुड इभिनिङ। तपाईँहरूले चाहिँ अहिले लाइभ हेरिराख्नु भएको छ है। गुड इभिनिङ सम्पूर्णलाई, गुड इभिनिङ, गुड इभिनिङ साथीहरू हो। ल, म हजुरको चाहिँ कमेन्ट हेरिरहेको छु है। के भन्नुभयो हजुरले? सेयर गर्नुहोस् न, सेयर गर्नुहोस्। ओके, गुड इभिनिङ। आज धेरै दिनपछि देख्न पाइयो। ए ल, नवीन ठकुल्ला ब्रदर, ल सबैलाई गुड इभिनिङ है। ल ठिक छ, सम्पूर्ण चाहिँ आरामै हुनुहुन्छ भन्ने चाहिँ आशा छ है। कस्तो भयो दसैँ? तपाईँहरू चाहिँ घर जानुभयो कि नै होइन? लोक सेवा तयारी गर्ने साथीहरू चाहिँ हजुर, सबैलाई चाहिँ जोइन हुन दिनुहोस्। त्यसपछि हाम्रो जो जो मेसेज गरिराख्नु भएको छ हुनुहुन्छ साथीहरू है, क्लासको लागि, नयाँ क्लासको लागि, पुरानो क्लासको लागि होइन, पुरानो पनि रनिङ क्लासको लागि अनि इक्जामको लागि सोधिराख्नु भएको हुन्छ, उहाँहरूको लागि आज त्यो सबै कुराहरू चाहिँ अब लाइभमै आएर चाहिँ बताइदिउँ भन्ने हो है। अब धेरै दिन पनि भइहाल्यो हाम्रो चाहिँ अब भेट नभएको, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो आज चाहिँ अलि साथीभाइहरूसँग चाहिँ भेटघाट गरौँ भनेर चाहिँ हामीले लाइभ चाहिँ राखेको हो। ल जोइन हुनुहोस्, सबैजना जोइन हुनुहोस्। हाम्रो त्यसपछि बल्ल हाम्रो चाहिँ के के साथीहरूले सोध्नु भएको छ है, केही कुरा छ भने हजुरले चाहिँ यसैमा सोध्न सक्नुहुन्छ। म हजुरको प्रत्येक कमेन्टको चाहिँ रिप्लाई दिनेछु है। ल ओके। मनोज छेत्री, किर्तिपुर रुम खोज्न पर्यो हो र? ल ठिक छ। ल ओके, फेरि पनि सम्पूर्ण फेरि आउने साथीहरूलाई पनि गुड इभिनिङ है। तपाईँले चाहिँ प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ है अहिले चाहिँ। ल ओके, एयरपोर्ट कहिले हुन्छ भनिदिनु पर्यो। हुन्छ, त्यो पनि हजुरको एउटा बाँकी होला होइन, पुरानो ग्रुपको चाहिँ त्यो धेरै छैन एयरपोर्ट चाहिँ, थोरै हजुरको 5-7 दिनको क्लास हो, त्यो हजुरको भइहाल्छ है। त्यो लास्टमा चाहिँ हजुरको कमेन्ट गर्दै जानुहोस् भनौँला। ओके, सेयर गर्नुहोस् न, सबैलाई पुगोस्, हामी चाँडो सुरु गर्नेछौँ। अनि फेरि फेरि उही क्वेसन दोहोरिन्छन् कि पछि हजुरको चाहिँ छुट्यो भने चाहिँ है, क्लास त होइन तर यसो सोधिराख्नु भएको साथीहरूलाई चाहिँ इन्फर्मेसन दिउँ भन्ने हो है। हजुरको हुन त छ सबै कुराहरू डिटेलमा वेबसाइटमा होला अनि वाट्सएपमा फेसबुकमा पाइराख्नु भएको हुन्छ जानकारी। त्यही नै आज चाहिँ प्रत्यक्ष हजुरको चाहिँ हाम्रो तपाईँले चाहिँ कमेन्ट गर्ने र यताबाट चाहिँ हजुरको चाहिँ एन्सर दिने चाहिँ यो सेसन रहनेछ।
है। विशेष गरी इन्जिनियरिङ सम्बन्धी कुराहरू चाहिँ क्लासको लागि है। अब विशेष गरी त थाहा पाइसक्नु भएको होला, तब चाहिँ यहाँ पछाडि लेखेकै छ सहारा एजुकेसनको चाहिँ इन्जिनियरिङ लोकसेवा क्लास डिटेल है। यो हाम्रो चाहिँ अनलाइन क्लास या फिजिकल क्लास दुईटै क्लासको लागि लगभग यसबाट हामी चाहिँ प्रष्ट हुनेछौँ है, कि कसरी पढाइ हुन्छ, कसरी पढ्न पर्दो रहेछ होइन, के के कुराहरू फलो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब आफूले चाहिँ फलो गरे अनुसार चाहिँ त्यो कुरा भन्छु है। तपाईँहरू चाहिँ अब हाम्रो क्लास त धेरैले लगिसक्नु भएको छ होइन, प्रत्येक हजुरको चाहिँ सेसनमा 1000 प्लसजना नै हुन्छ। अनि बाँकी चाहिँ नयाँ जोइन हुनुभएको छ, अब आज पनि जोइन हुनुभएको थियो साथीहरू चाहिँ हाम्रो क्लास चाहिँ कहिले हुन्छ कहिले हुन्छ भन्नुभएको थियो है। हाम्रो क्लास ठ्याक्कै भन्नुपर्दाखेरि तिहार पछि हुनेछ है। तिहार पछि अब कति गते भनेर हाम्रो चाहिँ यसैमा अहिले चाहिँ डिस्कसन हुनेछ। हजुरहरू पनि धेरैजसो अनलाइन क्लासको साथीहरू नै हुनुहुन्छ यता है, लाइभ हेर्ने र लाइभमा जोइन हुनुभएको साथीहरू है। कति गर्ने कसैले छठपछि भन्नुहुन्छ, कसैले तिहारपछि भन्नुहुन्छ होइन। हो त्यो कुराहरू हजुर कति गते गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो यही सल्लाह हुनेछ। र अरू कुराहरू भनेको चाहिँ अब धेरैले फी सोधिराख्नु भएको हुन्छ। अर्को कुरा भनेको चाहिँ जो नयाँ भर्खरै पास आउट हुनुभएको छ र पास आउट पनि हुनुभएको छैन, रिजल्ट आउँदै गरेको होला होइन, जो चाहिँ अब डिप्लोमा अनि तपाईँ चाहिँ चौथो हजुरको चाहिँ अब इन्जिनियर 4 वर्ष तपाईँ पास गरेर आउनु भएको होला, रिजल्ट नै वेटिङमा बसिराख्नु भएको छ, उहाँहरूले पनि सोधिराख्नु भएको हुन्छ है, लोकसेवा के के गर्नुपर्छ, के पढ्नुपर्छ, कसको बुक के के भन्नुहुन्छ है। उहाँहरूको लागि के के कुरा सोध्ने मन छ उहाँहरूले चाहिँ यसैबाट चाहिँ क्लियर पार्नु होला है। मैले चाहिँ थाहा भएको अनुसार म चाहिँ भन्ने छु। ए परिचय दिनु सर भन्नुभयो। ए परिचय त लगभग म फेसबुक पेजबाटै छु नि, त्यही कारणले गर्दाखेरि चाहिँ भनौँला यतापट्टि हजुरको सबै लेखेकै छ हुन चाहिँ। ल ल जोइन हुनुहोस्, चाँडो जोइन हुनुहोस् साथीहरू है, म हजुरको हेरेँ। Okay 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 sir, मेरो न्यू मोबाइल किनेको हो, वेबसाइटमा खुल्दैन सर भन्नुभयो कल्पना महतरा। हजुर चाहिँ सायद अहिलेको 2082 ब्याचको हुनुहुन्छ र कल्पना महतरा 82 ब्याचको हुनुभयो भने मोबाइल चेन्ज गर्दाखेरि है डिभाइस चेन्ज हुन्छ हजुरको। डिभाइस चेन्ज हुँदाखेरि हजुरको एकजना मान्छेले एकजना त्यसमा क्लासको लागि एउटा मात्र होला, वान पर्सन वान मोबाइल अथवा वान डिभाइस होला। त्यही कारणले गर्दाखेरि मोबाइल चेन्ज गर्दाखेरि, फोन नम्बर चेन्ज गर्दाखेरि, इमेल चेन्ज गर्दाखेरि चाहिँ इन्फर्म गर्नु होला है, नत्र चाहिँ हजुरको क्लास चाहिँ गइहाल्छ। एकजना मान्छे एकजना मोबाइल एकजना अथवा ल्यापटप अथवा मोबाइल एक ठाउँ मात्र लगइन गरेर चाहिँ पढ्न पाउनुहुन्छ है। हजुर चाहिँ सायद पुरानो स्टुडेन्ट हुनुहुँदो रहेछ ल, त्यो चाहिँ सोल्युसन भइहाल्छ, चिन्ता नमान्नु होला है। सकेसम्म थाहा दिएर मात्र चेन्ज गर्नु होला, मोबाइल चेन्ज गर्दाखेरि, ल्यापटप चेन्ज गर्दाखेरि पुरानो स्टुडेन्टले है। हो ओके, के भन्नुभयो? अनलाइन क्लास कहिलेदेखि स्टार्ट हुन्छ सर चाहिँ भन्नुभयो अक्षय कुमार महतो है। त्यसैको लागि हामीले चाहिँ अब क्लास छ आजको हजुरको यो लाइभ सेसन। त्यस्तै गरी के भन्नुभयो साथीहरू, सर मेरो न्यू मोबाइल किनेको यो भइसक्यो है, 10-12 गतेतिर गर्नु पर्यो सर दिपक केसी। ए ल ओके छ है। वेबसाइट कसरी लगइन गर्ने सर? हजुरको वेबसाइट लगइन भनेको यो सहारा एजुकेसन भनेर वेबसाइट सर्च गर्नु होला है। हजुरले त्यसमा एउटा भिडियो पाउनुहुन्छ, सार्दै जानुभयो भने भिडियो पाउनुहुन्छ, त्यसमा कसरी लगइन गर्ने, रजिस्टर कसरी गर्ने, इक्जाम कसरी दिने भन्ने कुराहरू चाहिँ हाम्रो भइरहेको हुन्छ। डेली इक्जाम भइरहेको हुन्छ। दसैँमा पनि हजुरको केही 2-4 दिन छुट्यो होला, अलिक गाउँ गाउँको दिन होइन। अनि अब त हिजो अस्ति लगभग 5-7 दिन नै भइसक्यो रेगुलर इक्जाम भइरहेछ। आज अलि लाइभ सेसन भएर चाहिँ अहिले इक्जाम अलिक ढिला नै हुन्छ, पछाडि नै हुन्छ है। ल ओके, मेरोबाट लगइन नै हुन्न वेबसाइट भन्नुभयो, केही कुरा नमिलेर होला शैलेन्द्र अधिकारी है, केही कुरा नमिलेर होला, त्यसमा हजुरको अलिक केयरफुल भएर लगइन गर्नु होला, यसो पढ्नु होला, त्यो केस केस लगइन रजिस्टर के के भने हुन्छ होइन, इमेलमा जाऊ, क्लिक गर, त्यो पढेर गर्नु होला है, जथाभावी तरिकाले चाहिँ लगइन चाहिँ हुँदैन। हेलो हेलो, नमस्कार नमस्कार है, नमस्कार। 11 गतेबाट स्टार्ट गर्दा हुन्छ अब त सर भन्नुभयो लक्ष्मी ठकुन्नाजी। ए अब यस्तो हुन्छ, 11 गते सायद छठ हो कि जस्तो पनि लागिरहेछ है। 11 गते सायद छठ पनि हुनसक्छ है। छठ मान्ने साथीले चाहिँ 12 गते भन्नुभएको थियो, 12 गते शनिबार पनि हुनसक्छ है। त्यस्तै के के छन् कि दिन चाहिँ अब हेर्नुपर्छ होइन। अब दसैँपछिको अब त लोकसेवा लगभग लगभग होइन सातौँतिरको त खुल्न सुरु गरिसक्यो। अब पाँचौँ र चौथौको पनि हजुरको के छ त, पर्सि कार्तिक अन्तिमबाट खुल्दैछ सायद है, लुम्बिनी कता कता, अरू अब पुसतिर सबै प्रत्येक महिना महिनामा खुल्नेवाला छन् अब लोकसेवा। त्यो चाहिँ हजुरले चाहिँ हेर्नुहोला, सेड्युल छन् है। प्रत्येक लोकसेवाको वेबसाइटमा जानुभयो भने कहिले खुल्ने भनेर पाइहाल्नुहुन्छ। हजुरको सेड्युल अनुसार नै खुल्न लागिसकेका छन् कि छैनन्? अस्ति सातौँको खोल्यो, आठौँ नौको सबै खोलिरहेछ है। हो त्यो भनेको हजुरको चाहिँ प्रत्येक जस्तै कुन बारको त्यो भनिरहेछ नि, त्यो हजुरको त्यही अनुसार नै खोलिसकेका छन् हजुरले है। त्यो हेर्नु होला, तपाईँको पनि त्यही अनुसार नै खुल्छ। बैतडीबाट आउनु छ सर, क्लास 15-16 गतेबाट स्टार्ट गर्नु है भन्नुभयो। ए हजुर चाहिँ फिजिकल क्लास लिनुहुन्छ, ओके। हजुरको जहिले क्लास सुरु भए पनि है, क्लास जहिले सुरु भए पनि हाम्रो के हुन्छ भन्दाखेरि क्लास रेगुलर हजुरको पढाइ के हुन्छ त सर्कुलेसन हुन्छ क्या, 360 डिग्रीमा हुन्छ पढाइ भनेको हजुरको पढाइ हजुरको है पुरै। जस्तै कहिले जोइन गर्नुभयो, जहिले जोइन गरे पनि क्लास भनेको रेगुलर हुन्छ। जस्तै हाम्रो यस्तो हुन्छ हजुर, क्लास भनेको आज जोइन गर्नुभयो भनेपछि फेरि जस्तै आज सर्वे पढाइ भइरहेछ, सर्वे पढाइ भइरहेछ भनेपछि फेरि सर्वे पढाइ हुन्जेलसम्म हजुरले चाहिँ मजाले पढ्न पाउनुहुन्छ है। कसैलाई जस्तै ल मटेरियलबाट जोइन हुनुभयो है, मटेरियलबाट हो, मटेरियलबाट फेरि जोइन भएर फेरि हजुरको चाहिँ फेरि मटेरियल पढाइ हुन्जेलसम्म हजुरले पढ्नुहुन्छ के, क्लास नछोड्ने गरी, सब्जेक्ट नछोड्ने गरी। तर आफूले बिचमा हजुरको ग्याप गर्न पाइँदैन है। अनलाइन क्लास होला, फिजिकल क्लास होला, बिचमा ग्याप गर्न, धेरै ग्याप गर्न पाइँदैन। जस्तै बिचमा हजुरको ल मेरो त चाहिँ मेकानिक्स अफ स्ट्रक्चर छुट्यो भन्नु होला है, यहाँ ग्याप गर्नुभयो भने फेरि हजुरको कहाँसम्म, जस्तै यति ग्याप गर्नुभयो भनेपछि यहाँबाट सुरु गर्नुहुन्छ, फेरि यहाँबाट हजुरको अन्त्य भइहाल्छ, छुट्छ के। दुई चारजनाको चाहिँ यस्तो प्रब्लम आएको थियो अनलाइन क्लासमा। अनलाइन क्लासमा जस्तै बिचमा आफूले आफ्नो टाइममा मात्र पढ्नु हुँदो रहेछ होइन, यताको पनि टाइम त हुन्छ हो, त्यो टाइम हजुर हेरेर हजुर अब अनलाइनमा त के हुन्छ त सजिलो भनेको रेकर्ड भिडियो हुन्छ, छुटे पनि सर र रिभिजन गर्न पाउँछ है। तर फिजिकलमा भनेको रेकर्डेड चाहिँ खासै पाइँदैन हो, त्यही कारणले गर्दाखेरि चाहिँ ग्याप गर्न पाइँदैन है। ओके, आउनु होला आफ्नो टाइम मिलेसम्म। लुम्बिनी नि त साह्रै नि त पुस माघतिर। ओके ओके, के के भन्नुभयो अरे? मलाई वेबसाइटमा लगइन गर्न आएन सर, फिजिकल क्लासमा लगइन गरिदिनु पर्यो सर। ओके, म फिजिकल क्लासमा पनि सिकेर आउँछ। नवीन राहुल, तपाईँ त पुरानो स्टुडेन्ट हो कि जस्तो पनि लाग्यो है। डेली पेपर चाहिँ पिडिएफमा राखिदिनुहोस् होला सर, प्रिन्ट गर्नलाई नै सजिलो हुन्छ है। यस्तो हुन्छ के, प्रिन्ट गर्न लाग्नुभयो भने हजुरको चाहिँ क्लासको फीभन्दा बढी चाहिँ प्रिन्ट गर्ने खर्च आउँछ के, त्यही कारणले मैले पिडिएफ चाहिँ डाउनलोड गर्न नराखेको हो है। हो, त्यही कारणले गर्दाखेरि हजुरको चाहिँ त्यसै प्र्याक्टिस गर्दा पनि हुन्छ। ओके, त्यो पनि हेरौँला है। लुम्बिनीतिर त साह्रै ओके, ठिक छ। अब साह्रै पनि एक दिन त खुलिहाल्छ है। लोकसेवा भनेको हजुरको चाहिँ मौसमी पढाइले पुग्दैन के, धेरैको हुँदो रहेछ लोकसेवा कहिले खुल्छ कहिले। लोकसेवा तयारी गर्नु छ भने आफै सुरु गरिहाल्ने, पहिला आफै सुरु गर्ने है, आफै मजाले पढ्न सुरु गर्ने। जब बुझिँदैन आफूलाई चाहिँ अलि नबुझे जस्तो लाग्छ होइन, अलिअलि तपाईँ चाहिँ कसैको हेल्प चाहिन्छ भनेपछि मात्र क्लास लिने हो के, पहिला त आफै सुरु गर्ने हो है। यहाँ टिचरले सुरु गरेर हुनेवाला छैन। लोकसेवा गर्छु नै भनेपछि हजुरको चाहिँ आफै पढ्न सुरु, बुक सुक मटेरियल जम्मा गर्ने अनि टाइम छुट्याउने, म यति घन्टा पढ्छु भनेर मजाले चाहिँ हजुरको चाहिँ आफै सुरु गर्ने हो पहिला। कहिले क्लास सुरु होला, कहिले भ्याकेन्सी खुल्ला, त्यो होइन नि त हजुरको होइन। लोकसेवा भनेको आफै तयारी गर्ने पहिला, भएन भने चाहिँ यसो क्लासतिर जाने है।
अहिले त अलिक कम्पिटिसन बढी हुन्छ, त्यही कारणले गर्दाखेरि अलिअलि क्लास पनि लिनै पर्छ भन्ने चाहिँ हो है, लिनै पर्छ भन्ने चाहिँ होइन कि अलिअलि अलि होइन, कोही कोही कोहीलाई लिन पर्छ भन्ने हो, त्यो सबैलाई लिन पर्छ भन्ने चाहिँ छैन है। त्यो चाहिँ हजुरको चाहिँ आफ्नो चाहिँ ऊ हुन्छ, बेस कस्तो छ होइन, आफ्नो जस्तै पासआउट भएको अहिलेको ग्याप कस्तो छ, आफ्नो जस्तै टाइम कस्तो छ होइन, त्यो कुरा पनि हुन्छ। त्यो चाहिँ हजुरको चाहिँ आफ्नै विचार गर्नुपर्छ है, त्यो त हजुरको अरूले भन्ने कुरा होइन, आफ्नो चाहिँ बुद्धि आफै लाउनुपर्छ। हेर्नु है। नमस्कार, गुड इभिनिङ, गुड इभिनिङ। मेरो नि दार्चुलाबाट आउनुपर्ने छ सर, 15 गतेबाट सुरु गरौँ न है। विमला ढाँट, तपाईँ त अनलाइन स्टुडेन्ट हो है, ए फिजिकल आउनुहुन्छ, एउटै हो हजुरको। जस्तै भन्नुहुन्छ नि कसैलाई चाहिँ हजुरको अनलाइन क्लास है, अनलाइन क्लास कि फिजिकल भन्नुहुन्छ नि, फिजिकल क्लास भन्नुहुन्छ नि, यो लगभग म त भन्छु अहिलेको उसमा एउटै छ। पहिला पहिला हजुरको चाहिँ फिजिकल राम्रो राम्रो भन्थ्यौँ नि, अहिले भनेको पनि दुइटै बराबर छ कि, तर चाहिँ त्यो भनेको कस्तो टाइम दिनुहुन्छ भन्ने हो, स्टुडेन्टको हातमा हुन्छ है, कसले कस्तो टाइम दिनुहुन्छ भन्ने कुराहरू हो। अब केही न केही अब जस्तै हुन्छ है, अब अनलाइनमा पढ्ने भनेको जस्तै आफ्नै तरिकाले पढ्न पर्छ नि, सुताइ लागे सुत्न पर्यो, उठाइ लागे उड्न पर्यो, पढाइ लागे पढ्न पर्यो। तर फिजिकलमा भनेको के हुन्छ भन्दाखेरि अब क्लासमा त सुन्न मिल्दैन होला, 4-4 घन्टाको पढाइ हुन्छ है, 4-4 घन्टाको पढाइमा त हजुरको अगाडि हेरिराख्नु पर्यो, लेखिराख्नु पर्यो होइन। अब अनलाइन क्लासमा के घाटा भन्दाखेरि चाहिँ घाटा पनि छन्, फाइदा पनि छन् सबैका है आफ्ना। अब जस्तै भिडियो हेर्दै जानुभयो, मलाई निद्रा लाग्यो अरे अब त्यही राखिदिनुहुन्छ, सुत्नुहुन्छ होइन, त्यो घाटा हो अनलाइन क्लासमा। अनि कसैको भनेको भिडियो हेरेर चाहिँ अलिअलि नबुझिने पनि हुन्छ होइन, सोध्न मिल्दैन भन्ने हुन्छ। अब लाइभ क्लासमा चाहिँ सोध्न मिल्छ है, हो त्यो अहिले चाहिँ भनौँला त्यसको लागि। तपाईँ काठमाडौँमै हो कि सर भन्नुभयो, म काठमाडौँबाट हो अहिले है, म चाहिँ अहिले हाल काठमाडौँबाट, किर्तिपुरबाट। सर लोकसेवामा नाम कसरी निकाल्छन् सिकाइदिनुहोस् न भन्नुभयो, पुष्प ठकुरी भन्नुभयो है। नाम भनेको पढेर निकाल्ने हो है, एउटै रुल नम्बर 1 भनेको चाहिँ पढ्ने, मजाले उनीहरू सेल्फ स्टडी गर्ने हजुरको है। लोकसेवामा नाम कसरी निकाल्ने भन्नुभयो, हजुरको चाहिँ मजाले पढ्ने, पहिला सेल्फ स्टडी गर्ने, पढ्ने है, मटेरियलहरू जम्मा गर्ने, सबै पढ्ने। के भन्नुभयो त हजुरको चाहिँ लोकसेवा नाम कसरी निकाल्ने है। लोकसेवामा नाम एउटा मात्र रुल हो, पढ्ने मात्र हो है, आफूले पढ्ने हो क्या, नबुझिया सोध्ने, कतै गुगल सर्च गर्ने भइहाल्छ। कसरी निकाल्ने रुल धेरै छैनन् नि, यो आफै पढ्ने हो, मजाले पढ्ने है, टाइम दिने, पढ्ने होला है नि, पढ्ने। ल रुल नम्बर 2, रुल नम्बर 1 फलो गर्ने, रुल नम्बर 1 फलो गर्ने, रुल नम्बर 3 पनि त्यही हो, मजाले फलो गर्दै गर्दै एकै पढ्नु होला, त्यो मजाले आफै चाहिँ एक दिन अवश्य नै। कति मन्थको कोर्स हुन्छ सर भन्नुभयो है। ल त्यसो कुराहरू चाहिँ हाम्रो मैले अलिअलि समराइज त गरेको थिएँ है, म हजुरको चाहिँ उ गर्छु है। यसमा कता गयो, कोर्स कति महिना हुन्छ भन्नुभयो है, सोध्नु होला है, मन्थ हुन्छ भन्नुभयो। हाम्रो क्लास भनेको लगभग 5 देखि 6 महिना रेगुलर पढ्यो भने है। अब यो आन्दोलन सान्दोलन भयो भने त अलि अस्ति चाहिँ भयो नि जुन चाहिँ हो त्यस्ता अलि लम्बिन्छ, त्यो चाहिँ अनएक्सपेक्टेडहरू चाहिँ इभेन्टले गर्दाखेरि लम्बिन्छ होइन, नत्र रेगुलर पढ्यो भने यसैमा चाहिँ हजुरको चाहिँ फुल सिलेबस है, डिटेलमा हजुरको एकदमै बेसिक लेभल टु एडभान्स है, बेसिक एडभान्ससम्म हुन्छ। कसैले गाह्रो साह्रो भनेर हुँदैन, पढाएको सब पढ्नुपर्छ। बेसिक कुरा एकदम मलाई आउँछ भने पनि पढ्नुपर्छ, मलाई गाह्रो लाग्छ भन्ने कुराहरू पनि पढ्नुपर्छ है। एकदमै सामान्य कुरादेखि लगेर हजुरको चाहिँ सबै डिटेल सिलेबसमा नभएका पनि हुन्छन्, तर लोकसेवाले सोधिरहेको हुन्छ, हो त्यो कुराहरू पनि पढ्न पर्ने हुन्छ। तिनीहरू भनेको एडभान्सभित्र चाहिँ पर्छ, त्यो चाहिँ हजुरको 5 देखि 6 महिना डिटेलमा लाग्छ पढाइ। जिके आइक्यू सहित हो सबै कुराहरू। 15 गतेबाट भन्नुभयो है, म पनि छु है दार्चुलाबाट भन्नुभयो बिमलाजी।
ओके, सुर्खेतमा फिजिकल क्लास कहिलेदेखि हुन्छ भन्नुभयो? क्लास कहिलेदेखि हजुरको त्यो हजुरको सल्लाह गर्ने हो है, भोटिङ गर्ने हो ग्रुपमा। क्लास कहिलेदेखि यो है? ल हजुर कहिलेबाट भनौँ ल, हजुरको त्यो चाहिँ हाम्रो आफ्टर तिहार भनौँ है। अहिले चाहिँ कति गते भन्ने हुन्छ तिहार, अब त्यहाँ छठ भन्ने कुरा पनि आउँछ। अब अनलाइनमा त फरक पर्दैन, हाम्रो अनलाइनमा त हजुरको 6 गते कति छ होइन तिहार, त्यसपछि दिनबाट गर्दा हुन्छ। अब फिजिकलमा अलि चाहिँ ढिला गर्दा पनि हुन्छ। सर मेरो पढाइको तरिका हेर्ने हो भने त जुनीमा नाम निस्केको जस्तो छैन भन्नुभयो। कस्तो छ तरिका? त्यो चाहिँ यसो पेपर सेपर पठाउने है वेबसाइटमा। सर अनलाइन क्लासको कपी चेक लाइभमा हुँदा ठिक हुन्छ कि? ओके है, त्यो पनि हामीले चाहिँ गर्ने सोच्न छौँ। कृष्ण कन्हैया हो, त्यो चाहिँ एउटा नयाँ ल्याउनु भयो है, म टिप्छु त्यसलाई। सब्जेक्टिभमा राम्रो गरेको जस्तो लाग्छ बट नेम आएको छैन, सब्जेक्टिभमा कसरी तयारी गर्ने हो टिप्स दिनु न। सुरज सिंह धामी, सब्जेक्टिभ भनेको हजुरको चाहिँ आफै सेल्फ नोट बनाउनै पर्छ है। है हजुरको चाहिँ एउटा भनेको सेल्फ नोट फर्स्टको लागि त फर्स्ट पेपरको लागि होइन, यो भनेको चाहिँ सब्जेक्टिभको लागि। जहिले हजुरको पुरै सब्जेक्टको सेल्फ नोट बन्छ नि सब्जेक्टिभको लागि, बल्ल नाम निस्किन्छ, लगभग हुन्छ। हेर्नु आफ्नै तरिकाको एन्सर लेख्ने, आफ्नै क्वेसन होलान्, ओल्ड क्वेसन होलान्, हजुरको चाहिँ अब मोडल क्वेसनहरू होलान् है, सेल्फ नोट हुनैपर्छ। यो फर्स्ट पेपरको लागि होइन, फर्स्ट पेपरको नोट नबनाउँदा पनि हुन्छ। मजाले हजुरको एमसिक्यू प्रिपेयर गर्ने, जिकेहरू कण्ठ गर्ने, आइक्यू चाहिँ प्रिपेयर गर्ने होइन। फर्स्ट पेपरको लागि त खासै पर्दैन नोट सोट, बुक पढ्दा भयो भने टाइम वेस्ट हुन्छ फर्स्ट पेपरको लागि। हो सब्जेक्टिभको लागि भनेको सेकेन्ड पेपरको लागि भनेको चाहिँ आफ्नो नोट बनाउनु होला मजाले है। ओके सो अनलाइन क्लासको फी चाहिँ कति छ त्यो चाहिँ भन्छौँ हामीहरू है। कुन बुकलाई मेन फोकस गर्नुपर्ने हो भन्नुभयो मनोज छेत्री। बुक सबै एउटै छन् है, अब मैले पढेसम्म है लगभग लगभग बुक सबै एउटै त हुने, सिलेबस एउटै हुन्छ कि बुक फरक हुने कुरा खासै हुँदैन है। सिलेबस एउटै हुन्छ, त्यही सिलेबसलाई आधार बनाएर कसैमा केही बढीमा होला 5-10% मात्र फरक हुन्छ के हजुरको। त्यसमा हजुरको जस्तै सिलेबसमा अब सर्वे भन्ने भयो भनेपछि सिलेबसमा भएको कुरा सबै हुन्छ सबैमा, तर केही कुरा एक्स्ट्रा भनेको कुनै कुनैमा बढी हुन्छ, कुनैमा हुँदैन, त्यही है। त्यो 5-10% मात्र फरक हो। कसैमा त्यो भएको कुरा पनि हुन्छ, कसैमा हजुरको चाहिँ के हुन्छ त त्यही नभएको हुन्छ, अर्कोमा फरक हुन्छ, अर्कोमा फरक हुन्छ, थोरै मात्र हो, हुनुपर्ने कुरा सबै हुन्छ है। एक्स्ट्रा कुरा थोरै कुराहरू चाहिँ तलमाथि हुन्छ, बढीमा हुँदैन, त्यस्तो तलमाथि हुँदैन। जुन बुक पढ्दा पनि हुन्छ, तर बुक पढेपछि पुरै आउने चाहिँ हुन पर्यो, अगाडिबाट सोद्धा पनि आउन पर्यो, पछाडिबाट सोद्धा पनि मजाले आउनु हुनु पर्यो है हजुरको। त्यो चाहिँ एउटा बुक पढ्नुभयो त्यही राम्रोसँग आउँदैन भने चाहिँ सेकेन्ड बुक नपढ्दा पनि भयो। एउटा बुक राम्रोसँग पढ्नुभयो भने सेकेन्ड बल्ल सुरु गर्दा हुन्छ हजुरले है, आफै भनिहाल्छ मलाई हजुरको चाहिँ अर्को बुक किताब चाहियो है। सकेसम्म 2-3 वटा किताब पढ्नै पर्ने हुन्छ हजुरको। सब्जेक्टको लागि भनेको चाहिँ पहिले नोट आफ्नै बनाउनु, सेल्फ नोट बनाउनुहोस्, अरू हेर्दै नहेर्नुहोस् है, तर भएको कुरा सबै बनाउने। Subject old question, model question बुकमा भएको होला, कोही एक्स्ट्रा होला, खोज्ने नभएको गुगल सुगल गरेर खोज्ने है। सेल्फ नोट बनाउनु भयो सब्जेक्टमा पुग्छ, त्यो आफ्नै नोट पढ्ने, आफ्नै नोट भयो भने कहाँ के लेखाएको छ कण्ठ नभए पनि मेरो यहाँ माथिपट्टि ल यहाँ हेडमा ल यति यति लेखाएको थियो है, फिगर यस्तो यस्तो थियो भन्ने कुरा चाहिँ हजुरलाई याद हुन्छ के सेल्फ नोट भयो भने। बुकको भयो त ल यो बुकमा एक प्रकारको हुन्छ, अर्को अर्को प्रकारको हुन्छ है, अलि चाहिँ झन् झन् कुन बुकको लेखौँ कता लेखौँ बिर्सिन्छ नि। आफ्नै नोट भएपछि मजाले कोही छोटो तरिका होला, केही हजुरको फर्मुला बनाएर पनि पढ्ने होला, सर्टकट केही आइडिया पनि होला, म यसको यति एन्सर लेख्छु भन्ने पनि हुन्छ होइन। सेल्फ नोट बनाउनु होला ल। सर इन्डियन राइटरको चाहिँ कुन बुक बेस्ट होला भनिदिनु न भन्नुभयो है। ए इन्डियन राइटरको अब अलि भास्ट भनेको डेटाहरू फरक हुन्छ के, त्यही हो। जस्तै एनबिसी पढ्नुहुन्छ, एनआरएसको कुराहरू, रोड स्ट्यान्डर्डको कुराहरू होला, वाटर सप्लाईको कुराहरू होला, त्यो रुल रेगुलेसनको कुराहरू होला, त्यो अलिक फरक हुन्छ। अरू भनेको टेक्निकल कुराहरू सेम हुन्छ, अलिक भास्ट हुन्छ। नेपाली पढ्दा पनि हुन्छ है। अब इन्डियन पढ्नु नै हुन्छ भने चाहिँ आरएस खुर्मी है, म पनि पढ्थेँ आरएस खुर्मी, आर अगर है, अब 5-7 वटा पढ्थेँ म पढ्न चाहिँ त्यतिखेर चाहिँ।
अहिले खासै अब नयाँ नयाँ आएको होला नि होइन। अब नेपाली राइटर भन्दाखेरि चाहिँ हजुरको धेरै चाहिँ थिएन कि हामी पढ्दाखेरि। अहिले चाहिँ अब त्यत्तिकै नपढ्ने, अब किन्न त भएन होइन। त्यस्तो एक दुईवटा राइटर थियो के अरे पहिला, अहिले चाहिँ धेरै आएको छन् बजारमा, एक दुईवटा लगाउनु होला। नेपाली राइटरको पढ्दा हुन्छ हजुरलाई, धेरै त्यो यताउता गर्न पर्दैन के। सब्जेक्टिभमा हामीले नोट बनाउने, हजुरको चाहिँ जुन फर्स्ट पेपरको लागि एक दुईवटा बुक लिने है, यसो हेर्ने को छ बढी एमसिक्यू गरे बुकहरू चाहिँ आफूलाई मन परे थाहा त होला नि यताउता, त्यो खोजेर पढ्नु है। इन्डियन बुक भनेको आरगर धेरै ठुलो छ क्या, यत्रो छ हजुरको 5 केजी नै छ, देख्दाखेरि नै हजुरको चाहिँ अब गाह्रो होला कसैलाई है। त्यो पढ्नुहुन्छ भने पढ्नु होला, नत्र हजुरको त्यसैबाट क्वेसनहरू चाहिँ यता नेपाल राइटरमा सबै क्वेसन आएको हुन्छन् है, त्यही पढ्दा पनि हुन्छ, फरक पर्दैन, छानेर क्वेसन ल्याएको हुन्छ कि त्यसबाट। अब अरू भनेको सर मेरोमा पनि रिप्लाई गर्नु न। ओके, के भन्नुभयो, अनलाइन 11 गतेबाट गर्नुहोस्। ओके हुन्छ है, त्यो चाहिँ सल्लाह गरौँ। Good evening. पहिला सब्जेक्टिभ पढ्ने कि सर अब्जेक्टिभ न्यू स्टुडेन्ट भन्नुभयो। ए हजुरले पढ्दाखेरि चाहिँ त्यो सब्जेक्टिभ अब्जेक्टिभ भन्ने खास हुँदैन है। पहिला त्यो बुकको अगाडि भएको हुन्छ नि थ्योरी पढ्ने, पहिला सर र थ्योरी पढ्ने, थ्योरी पढ्ने बल्ल एमसिक्यूतिर जाने है। भनेपछि फर्स्ट पेपर सेकेन्ड पेपरभित्रै काम लाग्ने हुन्छ नि थ्योरी, बल्ल एमसिक्यू पढ्नु होला। एमसिक्यू डाइरेक्ट नपढ्नु होला, त्यो हजुरको एमसिक्यू पढ्नु त डाइरेक्ट हजुरको के हुन्छ अब त्यसमा ट्रिकी खाले हुन्छ है। अब थ्योरीमा त मजाले बुझेर पढ्नु पर्यो, अनि बल्ल चाहिँ एमसिक्यू गर्न सकिन्छ, नत्र चाहिँ सकिन्न। ल ओके सर, सेन्ट्रलमा आइक्यू हुन्छ? आइक्यू अहिले हुँदैन, सेन्ट्रलमा आइक्यू छैन है। आइक्यू भएको सायद गण्डकीतिर होला जस्तो लाग्छ, बागमतीमा पनि छैन। सर ओल्ड क्वेसन कसरी पाउने त भन्नुभयो। ओल्ड क्वेसन भनेको यसमा ओल्ड क्वेसन अब ओल्ड is gold पाउँछ होला बजारमा, त्यो पनि लिनु होला है। अब त्यो छन् आइरहेको हुन्छ नि फेसबुकतिर कभर बुकहरू भनेर चाहिँ हो, त्यसबाट लिनु होला, बजारबाट लिनु होला ओल्ड is gold. अनि हजुरको हुन्छ हाम्रो नि लगभग लगभग मैले डिस्कसन गराए अनुसार युट्युबमा है 65 सेट्स ओल्ड क्वेसन मैले डिस्कसन गराएको थिएँ है। ओल्ड क्वेसन अब चौथो लेभल पाँचौँ लेभल मोडल क्वेसन सहित 65 सेट भनेको लगभग लगभग 4000 प्लस क्वेसनहरू हो है। भनेपछि यस ओल्ड क्वेसन नै छ, सोल्युसन हजुरको यस्तै गरी भिडियो लाइभ नै छ, त्यो हेर्दा पनि हुन्छ, बजारबाट एउटा बुक किन्दा पनि हुन्छ, ओल्ड is gold भन्ने पाउँछन् है। ल सर अनलाइन पढेर रिटर्न इक्जाम दिन मिल्दैन अनि सब्जेक्टिभको त मेरो कस्तो छ हुँदैछ? ए मिल्छ मिल्छ, दिन मिल्छ, अनलाइनमा सब्जेक्ट दिन मिल्छ। ओके हजुरको अब्जेक्टिभ बुक तिहार भन्ने कुरा थियो सर, कहिले आउँछ भन्नुभयो। ए त्यो टाइपिङ हुँदैछ, आधा नै बाँकी छ, त्यो के ओल्ड क्वेसनहरू चाहिँ भेटाउनै गाह्रो भयो है। सर सुपको इक्जाममा कति मिलाउँदा चाहिँ नाम आउने चान्स हुन्छ भन्नुभयो। अब सुपको के छ भ्याकेन्सी, भ्याकेन्सी के छ हजुरको चाहिँ? अब सिलेबस म चाहिँ ठ्याक्कै थाहा भएन है, कस्तो छ हेर्न पर्छ। ओके इक्जाम एकदम नजिक छ भने एमसिक्यूलाई कसरी पढ्ने भन्नुभयो। त्यो भनेको हजुरको चाहिँ पहिला पढाइ हुनपर्छ है, पढाइ हुनपर्छ अनि चाहिँ बल्ल चाहिँ रिभिजन गर्न सजिलो हुन्छ। रिभिजन गर्ने हजुरको पहिला पढ्दाखेरि 200देखि 300 क्वेसन त डेली पढ्नै पर्छ क्या, नयाँ स्टुडेन्ट भएपछि पढ्नै पर्छ 200-300 हजुरको त्यो हुन्छ। टार्गेट राख्ने, म एक घन्टामा 100 क्वेसन पढ्छु, एक घन्टामा हजुरको ल 50 क्वेसन पढ्छु, त्यस्तो तरिका हुन्छ नि। हो त्यो म आज दिनभरि ल हजुरको 500 क्वेसन पढ्छु, त्यसै टार्गेट राख्नुभयो भने छिटो सकिन्छ। जहिले पो सकिएला भनेर पढ्यो भने सकिन्न क्या है। आज यति भइहाल्यो, मजाले टार्गेट राख्ने, म आज 5 पेज पढ्छु भोलि होइन, लेख्दाखेरि पनि ल म आज चाहिँ सब्जेक्टिभ क्वेसन 5 क्वेसन दिनभरि हल गर्छु, 300 क्वेसन एमसिक्यू पढ्छु, त्यसरी पढ्दा पनि टार्गेट राख्यो भने छिटो पनि हुन्छ है, बस्छ पनि पढेको। नत्र आफ्नै तरिकाले पढ्नुभयो भने नि टाइम लाग्छ। कसलाई पनि पढ्ने मन त कसलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन, तपाईँलाई पनि लाग्दैन होइन। गाह्रो काम गर्नु कसैलाई पनि मन लाग्दैन नि, कसैलाई पनि मन लाग्दैन गाह्रो कामहरू गर्नु। अब फेसबुक चला भने त हजुरको चाहिँ अब त्यहाँ खाना नखाएर पनि चलाइन्छ नि फेसबुक त, हो त्यो भनेको सजिलो काम भएको कारणले गर्दाखेरि हामीलाई गर्न मन लाग्यो होइन, गाह्रो काम भएको कारणले गर्दाखेरि चाहिँ अलिक मन लाग्ने कारण त्यही हो। अब भारी बोक भनेपछि कसैलाई मन लाग्छ त लाग्दैन नि त होइन। अब सुत भनेपछि जसलाई पनि मन लाग्छ हेर्नु है। हो त्यो भनेको गाह्रो काम सजिलो काम मन लाग्ने नलाग्ने हो, अब कति चाहिने हो त्यो कुरा हजुरले ख्याल गर्न पर्ने हुन्छ है।
ल ओके सर, क्लासको मात्र नोट स्टडी गर्दा हुँदैन र सुनिल छेत्री? हुन्छ है। जो हाम्रो जस्तै अब म हजुरलाई यसो गएँ है, कतातिर गएँ भन्दाखेरि म हजुरको वेबसाइटतिर गएँ। हजुरलाई वेबसाइट कसरी लगइन गर्ने ढिला हुन्छ है भन्न चाहिँ पहिला क्रोममा जाने, धेरै जसो क्रोमबाट चलाउनु होला है, क्रोमबाट चलाउनु होला, मोबाइलमा भए पनि ल्यापटपमा भए पनि। अनि अब यहाँ यसो हेर्ने वेबसाइटमा जस्तै यहाँ छ www.saharanp.com हान्नुभयो भने नि यो आउँछ। लगइन कसरी गर्ने भन्ने भिडियो छ यहाँ, यो भिडियोमा क्लिक गर्नुभयो भने नि यहाँ भन्छ, यो भन्छ भन्दा नि म नै हो है भन्ने पनि, अनि त्यही छ हजुरको, त्यो हेरेर चाहिँ गर्नु होला त्यो है।
नमस्कार सम्पूर्णमा। सहारा एजुकेसन।
अनि यो सिलेबस हो हजुरको, यो सहाराको सिलेबस हो, यो कसरी कुन कुन पढाइ हुन्छ भन्ने कुराहरू यो हजुरको चाहिँ सिलेबस अहिले भनौँला हजुरको बाँकी नै छ है। लगइन भइसकेपछि हजुरले भित्र जानुहुन्छ, यसरी भित्र यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस भनेको यो चाहिँ ड्यासबोर्ड हो हजुरको। ड्यासबोर्ड भनेको हजुरले के के काम गर्नु भइरहेछ, जस्तै हामीले जस्तै फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा च्याट गर्छौँ नि ग्रुप वाइज हो, त्यो च्याट भनेको हजुरको यसमा हो। यो केही हजुरको हेल्प सेल्प चाहियो भने यसमा च्याट गर्ने है, यहाँ च्याट गर्ने डिस्कसन गर्दाखेरि। अब अनलाइन क्लास गर्दाखेरि हाम्रो चाहिँ जो जो अनलाइन क्लासमा जोइन हुनुभएको छ यो ग्रुप देखाएको छ कि छैन, यो यसमा क्लिक गर्ने च्याट now भन्ने है, ग्रुप लिङ्क यहीँ आउँछ हजुरको। यसमा भन्नुभएको छ नि, जस्तै हेर्नुहोस् त सर अब अनलाइन क्लास पनि सबै दसैँ तिहारपछि हुन्छ र भन्नुभएको छ नि राकेश सार्की है। यसरी चाहिँ हजुरको मजाले लिङ्क यहीँ आउँछ, क्लिक गऱ्यो भने जोइन भइहाल्छ है। अनि कसैले अब पर्सन टु पर्सन च्याट गर्नु पऱ्यो भने जस्तै कोही व्यक्ति व्यक्ति पनि हुन्छ नि हजुरको, पर्सनल कामहरू पनि हुन्छन् नि, उहाँहरूलाई पनि च्याट गर्न मिल्ने हुन्छ है। मिसयुज चाहिँ नगर्नु होला हो। त्यो भनेको हजुरको एप्लिकेसन बन्दैछ, त्यो एपबाट हजुरको चाहिँ मजाले पाउनुहुन्छ। अहिले वेबसाइटमा अलिक झन्झट हुन्छ हजुरको है। अनि यो स्टोरेज भनेको हजुरको यसमा हो। ल जस्तै यसमा हेर्नु त यो हजुरको हाम्रो स्ट्याटस हाल्नुहुन्छ नि, स्ट्याटस हाल्नुहुन्छ, क्वेसन हाल्नुहुन्छ, लाइभ जानुहुन्छ नि हो, त्यस्तो कुराहरू भनेको यसमा आउँछन् है। अहिले एप छैन, वेबसाइट भएको कारण अलिक फरक इन्टरफेस देखिरहेको हो यो हो। यसमा जस्तै छ नि यहाँ भनेको लाइसेन्स तयारी, इन्जिनियरिङ लाइसेन्स तयारी, जुन हाम्रो 4 वर्ष इन्जिनियर कोर्स पढिसकेपछि है, जो चाहिँ त्यसपछि एउटा हाम्रो एनएससीले लग्ने चाहिँ इन्जिनियरिङ लाइसेन्सको कुराहरू छ, त्यो तयारीको क्लास पनि हो। अनि पाँचौँ लेभलको तयारी क्लास पनि हो होइन, अनि चौथो लेभलको पनि हो। अब पाँचौँ लेभलमा पनि के हुन्छ, अर्को बिल्डिङ एन्ड आर्किटेक्चर भन्ने हुन्छ नि, त्यो भनेको सिभिलले पनि दिन पाउँछ र आर्किटेक्ट इन्जिनियरले अथवा डिप्लोमा आर्किटेक्चरले पनि दिन पाउँछ हो, त्यसको क्लास पनि हो। खापा सटेको भइहाल्यो है, यो चौथो कति लेभल हो। अनि सर्वेक्षक भनेको छ, यो भनेको चाहिँ अमिन, अनि तपाईँको चाहिँ हाम्रो यो सर्वेक्षक पाँचौँ लेभल है, त्यो कुरो जियोमेट्री कुराहरू भयो। अनि हजुरको सातौँ लेभलको भयो। अनि यसैमा पनि छ, यसैबाट भइहाल्छ हजुरको क्लासको कुराहरू चाहिँ है। डेली लाइभ क्लास हुन्छ भनेको छ है, प्रत्येक दिन हजुरको 4 घन्टा क्लास हुन्छ है, 4 घन्टा क्लास हुन्छ। अब बिहान बेलुका पनि हुन्छ, त्यो सल्लाह अनुसार हजुरको चाहिँ धेरै जसो साँझ क्लास नै हुन्छ। डेली मोडल इक्जाम भनेको प्रत्येक दिन एमसिक्यू इक्जाम हुन्छ, 50 क्वेसनको एमसिक्यू इक्जाम हुन्छ है। त्यो भनेको प्रत्येक दिन इक्जाम हुन्छ अनलाइनमा, फिजिकलमा है। नोटहरू भइहाल्यो, सब्जेक्टिभ अब्जेक्टिभ पिडिएफ नोटहरू भयो, फिजिकल आउनेलाई चाहिँ अब प्रिन्ट नोटहरू हुन्छ। अनि यो बिना इन्टरनेट रेकर्डेड भिडियो हेर्ने मिल्ने भनेको छ नि, यो भनेको हजुरको एप्लिकेसन बनिसकेपछि है, एप्लिकेसन लगभग पब्लिस हुने अवस्थामै छ हजुरको एन्ड्रोइड मोबाइलमा, अब आइफोन मोबाइलमा हजुरको त्यो अलिक टाइम लाग्ने रहेछ, त्यही कारणले अलिक भइरहेछ हजुरको चाहिँ हाम्रो प्ले स्टोरमा चाहिँ अब एप्पल स्टोरमा आउँछ है। त्यो हजुरको चाहिँ यसको काम भइरहेछ। आजभोलि यो चाहिँ सुविधा छैन, केही महिनापछि है हजुरको सायद 1 महिना नै लाग्ला जस्तो लाग्छ। यो हजुरको जस्तै आफूमा जस्तै गाउँतिर जानुभयो, कसैको नेट हुँदैन, कसैको वाइफाई हुँदैन, डेटा सकिया हुन्छ, त्यतिखेर हजुरको चाहिँ क्लास के हुन्छ त, छुट्छ होइन। अब नेट नभए बेला चाहिँ भिडियो हेर्न मिल्दैन थियो हो, त्यसको लागि हाम्रो चाहिँ प्रब्लम सल्भ गर्नको लागि हाम्रो यो चाहिँ फिचर्स राखिएको छ है। यो डेभलप हुँदैछ, हजुरको कोडिङ भइरहेछ अझै। यो डाउट सल्भिङ प्लेटफर्म भनेको छ, यो भनेको चाहिँ जतिखेर पनि मेसेज गर्नुभयो भनेपछि ग्रुपमा चाहिँ हजुरको चाहिँ रिप्लाई आइहाल्छ है। त्यो हजुरको चाहिँ अब साथीहरू टन्नै छ त्यसमा, अब त्यसमा क्वेसनको कुराहरू होला, अरू केही इन्क्वायरीहरू होला है, त्यो चाहिँ जतिखेर पनि हजुरको म्यासेज गरेर रिप्लाई चाहिँ पाउँछ है। एकपटक भर्ना भइसकेपछि यो वर्षको सबै परीक्षामा पढ्न पाइयो। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो प्रदेशको भ्याकेन्सी खोल्यो, यसको लागि क्लास लिन पर्ने, उसको लागि क्लास लिन पर्ने भन्ने हुँदैन हेर्नु है। त्यो भनेको हजुरको चाहिँ सबै प्रदेशको अनि सङ्घको संस्थानको सिलेबस लगभग कभर भइहाल्छ है। त्यही कारणले गर्दा सबैको इक्जाम हुन्जेलसम्म आफ्नो क्लास छुटाउन पाइएन है। तपाईँको त्यो आफ्नो त्यो घरायसी प्रब्लम, जस्तै मैले क्लास छुटाएँ, मैले हजुरको 6 महिना नै क्लास छुट्यो, त्यसै भन्न पाउनु चाहिँ हुन्न। 1-2 हप्ता, एक सात पाँच पाँच सात दिन त पाइयो है, तर 6-7 महिना नै क्लास छुटाएर चाहिँ मेरो क्लास छुट्यो पछाडि नभन्नु होला, एक्सपायर भइहाल्छ त्यतिखेर है। त्यो भएर एक वर्षका यो जस्तै हाम्रो 2082-83 को जति खोल्छन् कि लोकसेवा संस्थान, त्यो सबै हजुरको चाहिँ परीक्षासम्म नहुन्जेलसम्म कोर्स हजुरको पढाइ भइराखेको हुन्छ, लगातार पढाइ भइरहेको हुन्छ, त्यो चाहिँ हेर्नु होला है। क्लास ड्युरेसन 6 मन्थ हो। यो भनेको चाहिँ 5 देखि 6 महिना लाग्छ हेर्नु पढाइ है। लगभग हाम्रो 500 देखि 700 घन्टा, यो पाँचौँ लेभलको लगभग 668 घन्टा पढाइ हुन्छ टोटल। अब यो चौथो लेभलको यताउता गर्दाखेरि चाहिँ 500 घन्टासम्म हुन्छ हेर्नु है। त्यो चाहिँ हजुरको चाहिँ एकदमै म्याक्सिमम our हो यो। अनि यसमा भन्नुभएको छ भन्दा पनि यता रहेछ यो है। यो हजुरको चाहिँ समय तालिका कति बजे पढाइ हुन्छ भन्नुभएको थियो नि, यहाँ छ। सुर्खेतमा पनि सेम टाइममा हुन्छ। यो बागबजार लेखा चाहिँ किर्तिपुर हो है, किर्तिपुरमा हो। अनि त्यसपछि अनलाइन क्लास भनेको छ, अनलाइन क्लासमा पनि यहाँ टाइम अनुसार हुन्छ, 6 देखि 10, कहिलेकाहीँ बिहान पनि हुन्छ, धेरै जसो साँझ हुन्छ, 8 देखि 10, धेरै जसो 8 देखि 10 को क्लास त छुट्दै छुट्दैन। अरू भनेको चाहिँ हाम्रो चाहिँ नेगोसिएसन है स्टुडेन्टसँग भएर बल्ल क्लास तलमाथि हुन्छन् है। अनि फिजिकल क्लास भनेको 6:30 देखि 10 बजेसम्म, त्यसपछि आधी घन्टा चाहिँ डेली टेस्ट हुन्छ। अरू कुरा भनेको चाहिँ अब के रहेछ यो हजुरको, यो पिडिएफ रहेछ होइन यसमा, यो भिडियो होला हजुरको, यस्तो भिडियोहरू पनि यहाँ हुन्छन् है। ए ल, एमसिक्यू मात्र छ सेवा सम्बन्धी भन्नुभयो, ए हो, ओके सर, मेरो मोबाइलमा डिस्प्ले गयो बट न्यू मोबाइल लङ हुँदैन, हुन्छ हेरौँला हामी। फेसबुक चलाएर जब लाग्ने भए लाग्छ त हजुरको, फेसबुक चलाएर जब मिल्ने भए म चाहिँ फेसबुकै चलाउँथेँ, फर्स्ट हुन्थेँ भन्नुभयो है। हुन्छ त, त्यहाँ राम्रो जेमा पनि राम्रो चाहिँ चाहियो क्या, फरक चाहियो, अरूभन्दा फरक चाहियो। जस्तै फेसबुक राम्रो राम्रो कन्टेन्ट हाल्नु त त्यसैबाट पैसा कमाइ हुन्छ, युट्युबबाट हजुरको चाहिँ गर्नुहोस् त त्यसैबाट जब लागिहाल्छ, त्यही त हो जब भनेको है। जेमा पनि राम्रो गर्नु, त्यो नर्मल चलाइले हजुरको चाहिँ त्यो स्क्रोल मात्र गर्नेले काम त गर्दैन नि त होइन, भिडियोहरू हाल्न पर्यो, यताउता गर्न पर्यो, जहाँ पनि युट्युबमा यता एउटै त कुरा हो है। ल ओके, जिके पढ्न एकदम झ्याउ लाग्छ सर, जिके पढ्न के टिप्सहरू छ भन्नुभयो, त्यो जिके सरलाई नै भन्न पर्यो है। म ठ्याक्कै जिके टिचर होइन, म इन्जिनियरिङ सम्बन्धी चाहिँ हो है, त्यही पनि सिभिलतर्फ मात्र हो। हेलो हेलो हेलो, ल सर इन्स्टिच्युटहरूले त टाइममै सिलेबस सक्दैनन्, फेरि सारा कुनै यस्तै त हुँदैन भन्नुभयो। यो सिलेबस सक्ने कुरा हुँदैन क्या, सिलेबस त हजुरको पढाइ हुनुपर्छ होइन, 2 महिनामै भ्याइन्छ हेर्नु है, तर त्यसमा कति डिटेल गयो भन्ने हुन्छ। सिलेबस जस्तै हेर्नुहोस् त, अब सिलेबस चाहिँ मसँग अहिले कता छैन है, सिलेबस मात्र हेर्नुभयो भने ल सर्वेको एक हप्तामा भ्याइन्छ है, एक हप्तामा 2-2 घन्टामा पढाइ भयो भने भ्याइन्छ हेर्नु। तर त्यो सिलेबस पढेर मात्र टपिक्स पढेर मात्र हुँदैन क्या, हुँदैन है। म आफै नै भन्छु है, आफै पनि लोकसेवा दिएर चाहिँ हजुरको धेरै वर्ष भइसक्यो होइन, लगभग हजुरको जब गरेको त लगभग अहिले 6.5 वर्ष नै भइसक्यो, हाम्रो 7 वर्ष पुग्न लाग्यो होला हजुरको चाहिँ अब हाम्रो लोकसेवामा छिरेको नै। अब त्यही एक्सपिरियन्सले गर्दाखेरि त्यो लोकसेवा सिलेबस मात्र टपिक्स पढेर हुनेवाला केही छैन, त्यो भित्र कति गयो है, कन्टेन्टहरू ओल्ड क्वेसनहरूलाई कभर गरे कि गरेन, जस्तै एम थ्योरीमा भएको एमसिक्यूमा नभएको पनि आउँछन्, हो त्यो कुरा कभर गर्यो कि गरेन, त्यसरी पढ्न पर्छ है। त्यो हजुरको टपिक्स पढे त हजुरको 2 महिनै भ्याइन्छ हेर्नु है। यहाँ हजुरको अहिले रेकर्डेड भिडियो देखाउँछु म कति घन्टा पढाइ हुँदो रहेछ भनेर चाहिँ। ओके ल ल हेर्नु यहाँ यस्तो हुन्छ यहाँ है, कति घन्टा पढाइ हुन्छ भन्नुभएको छ, यहाँ मैले डिटेल राखिदिएको छु।
अघि भइसक्यो यहाँ zero level to advance level है। यो भनेको चाहिँ बेसिक लेभल एकदमै हुन्छ नि। पहिला क्लासमा अलि मलाई बुझ्दैन कि म अलिक कमजोर छु भन्ने हुन्छ नि, उहाँहरूको लागि पनि मजाले बुझ्नुहुन्छ भन्ने छ आशा है। अब त्यो घोटेरै प्याउने भने औषधि चाहिँ छैन, मिहिनेत चाहिँ तपाईँको हातमा हुन्छ, तर एकदमै बेसिक लेभलबाट चाहिँ पढाइ चाहिँ हुन्छ है। त्यो चाहिँ हजुरको चाहिँ यहीँ कन्फर्म गर्न सकिन्छ हजुरको। ए साथीहरूलाई सोद्धा पनि हुन्छ, त्यहाँ हजुरको धेरै जसो यसैमा चाहिँ जोडिराख्नु भएको छ अहिले। अर्को भनेको अरू नयाँ कुरा भनेको के छ यहाँ, अर्को अल क्लासेसहरू लेखाएर नै पढाइ हुने, नोट स्लाइड युजेस भनेको छ। अर्को भनेको यो हाम्रो चाहिँ देखाएर पढाइ हुँदैन। देखाएर पढाइ भनेको चाहिँ यसरी चाहिँ स्लाइडबाट यस्तो उस्तो भनेर पढाइ हुँदैन, प्रत्येक कुरा लेखाएरै पढाइ हुन्छ र हजुरले पनि लेखेरै पढ्न पर्ने हुन्छ, हजुरले पनि कापीमा लेख्नै पर्ने हुन्छ। सरले लेखिरहेको छ यहाँ, हजुरले मजाले भिडियो हेरेर त्यो रेकर्ड हुने कुरा होइन दिमागमा, हजुरले पनि लेख्न पर्ने हुन्छ मजाले, कापी जाओस् न हजुरको हजुर 15-20 वटा है। है त्यो भनेको हजुरको चाहिँ यो लास्टको कुरा नयाँ रहेछ यो। ल ल यसमा हेर्ने अब, ल भन्नुहोस् है। सर्वे भनेको चाहिँ यो पाँचौँ लेभलको लागि हो र चौथो पाँचौँ मिल्ने सबै सेम हुन्छ है पढाइ। फेरि यो भनेको यहाँ सब्जेक्टको कुराहरू छ, लेक्चर 2 घन्टा प्रति लेक्चर है, भनेको एक पिरियडमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ 2 घन्टा हुन्छ पढाइ। यो भनेको चाहिँ 22 डे हो, हेर्नुहोस् 22 घन्टा होइन, 22 डे हो है। 22 दिन भनेको कति हो? 44 घन्टा हो यो। 22 दिन पढाइ हुन्छ भनेपछि कस्तो भयो, 22 भनेको चाहिँ तपाईँले 22 पिरियड पढाइ हुन्छ भनेपछि हजुरको चाहिँ पढाइ 4 घन्टा पढाइ 11 दिन पढाइ भयो है। 2-2 घन्टाले पढाइ भयो भने हजुरको चाहिँ 22 दिन नै पढाइ भयो। एमसिक्यू डिस्कसन भनेको 500 एमसिक्यू डिस्कसन हुन्छ, त्यो 500 एमसिक्यू पिडिएफ पनि पाउनुहुन्छ। एउटा सब्जेक्टको 500, कसैको त कमै छ, 500 नै नपुगे पनि हुन्छ नि यार कसैको। टोटल गरेर चाहिँ यहाँ भनेको कति भयो त हजुरको चाहिँ यहाँ 8, यहाँ 22 दुना 44 भनेपछि 8, यो 52 घन्टा हो यो टोटल है। हो त्यस्तै गरे हो यो सबै। मटेरियल 17 दिन पढाइ हुन्छ, 17 दिन है यो 17 दिन पढाइ हुन्छ, यो 14 दिन पढाइ हुन्छ, घन्टा मात्र होइन यो। गर्दै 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 कतिवटा सब्जेक्ट छन् भन्दाखेरि हजुरको पाँचौँ लेभलमा कति सब्जेक्ट हजुरको हाम्रो ल यहाँसम्म 13वटा सब्जेक्ट पाँचौँ लेभलको है, र चौथोको पनि छनै भित्र है, चौथो पनि छन्, कोही कोही छैन नै, नहुने पनि छन्, त्यो चाहिँ क्लासमै भनिन्छ यहाँ। एक्स्ट्रा भनेको चाहिँ ल इन्जिनियरिङ ड्रोइङ यो पाँचौँमा चाहिँ जेनरलमा चाहिँ हुँदैन है, तर बिल्डिङ एन्ड आर्किटेक्चरमा हुन्छ, त्यो पनि पाँचौँभित्र पढाइ हुन्छ। पाँचौँ क्लास लग्नेको लागि चौथोको लागि लिन पर्दैन, यही कभर हुन्छ। त्यो 12 घन्टा पढाइ हुँदो रहेछ, 6 दिन पढाइ हुँदो रहेछ है। अर्को छ बिल्डिङ सर्भिस, यो फोर लेभलमा मात्र हो, तर पाँचौँ लेभलको भनेको ठाउँ ठाउँमा आइरहेको हुन्छ है। त्यो भनेको चाहिँ धेरै कुरा बिल्डिङ सर्भिस भनेपछि एउटा जस्तो बिल्डिङ बनिसकेपछि नि त एउटा यो वाल छत हाल्नुभयो, वाल लगाउनु, भुइँ बनाउनु भयो है, सबै पेन्टिङ लाउनु भयो, त्यत्तिकै त घर बस्नु मिल्ने हुन्छ र हुँदैन नि त होइन। हो त्यो भनेको जस्तै खानेपानी चाहियो, बिजुली बत्ती चाहियो, अनि टोयलेट बाथरुम चाहियो, त्यो भनेको सर्भिस सेवाहरू है। हो त्यसको बारेमा 3वटा कुराहरू चाहिँ यसभित्र छ, पढ्नुहुन्छ हजुरले है। ओके, के भन्नुभयो ल भन्दै जानुहोस् है। ओके, क्लासमा चाहिँ वाट्सएप गर्दा पनि हुन्छ है। ल ओके ओके, ल त्यसरी पढाइ हुन्छ तिनीहरू हजुरको चाहिँ। एकछिन है, मैले चाहिँ एकछिन यो चार्ज हेरेँ। ओके, त्यसरी हाम्रो तलपट्टि जुन जिके आइक्यू त्यो हजुरको त्यति घन्टा पढाइ हुन्छ है। ल त्यस्तै हेर्नुहोस् त हाम्रो अब यहाँ छन् नि कता गयो यो? यो हाम्रो जीके, आइक्यू र पिएम हो है। यति चाहिँ यो भयो। डेली र सटरडे टेस्ट भनेको लगभग 300 सिट जति हुन्छन्। अघिल्लो उसमा भएको थियो हजुरको, अब 200 कति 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 पुग्न लागेको थियो हजुरको। यो अलि अस्ति थियो नि आन्दोलनमा हाम्रो यो डेटाहरू सब क्र्यास भएको थियो है, त्यही कारणले सबै उड्यो। अब हजुर एकबाट सुरु भइसकेको छ आजभोलि पनि, अहिले देखाउँला हाम्रो। अनि यो भनेको सटरडे पनि गरेर है यो हुन्छ। अर्को ओल्ड क्वेसन सेटहरू, फर्स्ट पेपर भनेको अहिले 65वटा सेटहरू राखेको छ भिडियो है, त्यो वेबसाइटमै छ। सेकेन्ड पेपरको भनेको 40वटा सेट राखेको छ। यो चाहिँ ओल्ड क्वेसनहरू मात्र छ त्यसमा पनि। त्यो हाम्रो लगभग त्यो क्लासको नोटमै आइहाल्छ हजुरको यिनीहरू चाहिँ है। सेकेन्ड पेपरको चाहिँ अब फर्स्ट पेपरको भिडियो पनि हेर्ने अनि डेली टेस्टबाट पनि यता यता मिल्छन् धेरै जस्तो एमसिक्यूहरू चाहिँ। अब टोटल ड्युरेसन भनेको यो 540 घन्टा चाहिँ यो र 128 घन्टा एमसिक्यू गरेर चाहिँ 668 घन्टा चाहिँ यो हजुरको चाहिँ क्लास our हो है। यो अनि अब फीहरू रहेछ, सरहरू हाम्रो सरहरूको टिम हो है। अब यो जिके सरहरू हुनुहुन्छ अनि अरू सबै इन्जिनियरिङ टोली हो, सबै इन्जिनियर नै हुनुहुन्छ है उहाँहरू। ल अब फी कति भन्नुभयो है, फी कति राख्ने भन्नुहोस् त। अब हजुरले भनेर राखौँ यहाँ, ल भन्नुहोस् त, कता गयो हाम्रो चाहिँ कमेन्ट सेक्सन, ल भन्नुहोस् त हजुरहरू, वाट्सएप गर्नु होला है, वाट्सएप। ल भन्नुहोस् त कसैलाई चाहिँ के छ फी? ल 9000 भन्नुभयो, त्यो महँगो भयो 9000 है। एउटा सब्जेक्टको कति राखौँ ल भन्नुहोस् त, यहीँबाट हामी चाहिँ उ गरौँ। फी हामीले चाहिँ अहिले उ गरेका छैनौँ, अब ओल्डलाई त थाहा छ क्या होइन, नयाँ जो जो हेरिराख्नु भएको छ नि उहाँहरूलाई ल भन्नुहोस् त। स्कलरसिप पनि हुन्छ, हुन्छ है। त्यो भनेको हजुरको केही क्राइटेरिया पुरा गर्नुपर्छ। सिलेबस देख्नुभयो होला, त्यहाँ राखेको छ, स्कलरसिप पनि हुन्छ। ल एक सब्जेक्टको कति राखौँ ल भन्नुहोस् त, कति राखौँ? यो कति छ? 22 घन्टा छ। ल 22 घन्टा कति रुपियाँ राख्नुहुन्छ, कति राख्नुहुन्छ ल भन्नुहोस् त, भन्नुहोस् त, ल भन्नुहोस् त, तपाईँहरू म हेरिरहेको छु। अनलाइनको लागि भन्न खोजेको मैले है। फिजिकलमा पनि त्यही हो, यो त मात्र रेकर्डेड भिडियो चाहिँ हुँदैन है, फिजिकलमा त्यति हो, अरू सबै। ल भन्नुहोस् त एउटा सब्जेक्ट कति राख्नु? सब्जेक्टको राख्दै राख्दै झन् जति जोडियो त्यति चाहिँ हुनुहुन्छ है फेरि चाहिँ। ल हो 10 होला भन्नुभयो, राखौँ ल। सर्वे कति राखौँ? सब्जेक्टको कति? 300 राख्नु भन्नुभयो, 500 राखौँ, 300, 300 राख्दै जानुहोस् न, मैले राखिदिएँ है। ल 300 राख्दै जानुहोस् त कति हुन्छ? 200। ल ठिक छ, दुईजनाले 300 भन्नुभयो, सबैको सेम गर्नुहोस् है। कति सब्जेक्ट छन् रे? एक सब्जेक्टको 300 राख्दाखेरि कति हुन्छ रे? धेरै हुन्छ। सब्जेक्ट त यहाँसम्म मात्र हो, हेर्नु यहाँसम्म मात्र सब्जेक्ट हो, यो तलको त टेस्ट हो है। यहाँ 5 लेभलको यहाँसम्म मात्र हो। 300 इन्टु कति भयो? यहाँ 13 भयो है। यहाँ कति रहेछ नि त? जिके आइक्यू पिएम गर्नु पर्यो। 300 इन्टु कति भयो? 3 भयो। यहाँ 2 रहेछ नि हजुरको एक्स्ट्रा सब्जेक्टहरू नि, काम चाहिँ लाग्छ है, नपढ्नु पर्ने होइन, पढ्नै पर्ने हुन्छ फेरि। 300 इन्टु 2 भयो यो चाहिँ, यो कति भयो? यो डेली टेस्ट भनेको छ नि, डेली टेस्टमा कति राख्नुहुन्छ? वेबसाइटमा कति छ अरे? 10 रुपियाँ छ होइन, बाहिरको स्टुडेन्टहरूलाई चाहिँ 10 रुपियाँ मात्र छ डेली टेस्टको लागि। हामीले 5 राखौँ ल, 5 राखौँ है। क्लास लिने त कम हुनु पर्यो कि नै, कम हुनु पर्यो। 300 इन्टु 300 सेट है, इन्टु कति सेट रे हाम्रो चाहिँ? 300 होइन, 300 इन्टु 5 रुपियाँ भनेको 1500 भयो है। डेली टेस्ट 1500 भयो ल है। त्यसपछि old question discussion 65 set video, second paper 40 set भनेको छ। यसो कति माथिको जोड्नुहोस् त, यो चाहिँ कति भयो? 13 3 39, 3900 यो भयो है। 600 रुपियाँ यो रहेछ ल, 900 यो भयो। कति हुन्छ यो सबै जोड्दाखेरि चाहिँ? हट कता गएको त यो चाहिँ।
यो हाम्रो कता गएर हुनुहोस् है, म निकालेँ, टच भयो कि कता कुराहरू चाहिँ। अब यहाँ फीहरू चाहिँ क्यालकुलेसन गर्दै हाम्रो भयो है। ल कति भन्नुभयो हजुरले चाहिँ? पढ्न पर्छ, पढ्न पर्छ, जिके चाहिँ पढ्न पर्छ कि सबैमा पढ्नु पर्छ जिके चाहिँ हजुरको। बरु आइक्यू चाहिँ सबै ठाउँ छैन है, जिके पढ्नै पर्ने हुन्छ क्या सबै ठाउँ है। ल हजुरको यसमा राख्नुहोस् त, कहाँ जान्छ? 3900 प्लस 600 प्लस 900, अरू कता गयो? 1500। ल यसो कति राख्नुहुन्छ? सेकेन्ड पेपरहरू यी सबै। ल यो 1500 राखौँ है क्लास होला, 1500 हो है यो चाहिँ, हजार होइन यो। यो कति भयो भन्दाखेरि लगभग लगभग हाम्रो चाहिँ पाँचौँ लेभल सबै गर्नुभयो भने 8500 भयो है, 8400 त्यो रहेछ, 100 यसमा हजुरको चाहिँ उफी 13% भ्याट लाग्यो भन्ने हो है। यति छ हजुरको फी है। यहाँ हजुरको कति छ भन्नुभएको थियो? 8500 चाहिँ फी छ पाँचौँ लेभलको लागि। यही पनि हजुरको तिहारसम्म भयो भने चाहिँ 10% छुट छ है, 10% हजुरको चाहिँ छुट छ है। यो तिहारसम्म चाहिँ होला। उसमा वेबसाइटमै त्यो राखेको छ, तलमाथि ठ्याक्कै मिल्दैन हेर्नु, जति पर्सेन्ट छ नि कोर्स एक्टिभेट हुँदैन हजुरको, एक बढी हाल्नुभयो भने कम हाल्नुभयो भने एक्टिभेट हुँदैन है। यो चाहिँ तिहारसम्म हो, तिहारसम्म चाहिँ होला है यो चाहिँ। ओके, 40 एजको लागि हजुरको 7500 छ है हाम्रो, 1000 कम छ। यसमा चाहिँ हजुरको 10% डिस्काउन्ट हो भनेको कति हुन्छ? 750, 6750 भयो होइन यो। यो चाहिँ हो। यसमा कति भयो हजुरको चाहिँ? यो काट्दाखेरि चाहिँ 7850 घटाउनु पर्यो, 650 भयो। यो चाहिँ हजुरको पाँचौँ लेभलको लागि हुन्छ है। सर म अनलाइन क्लासको फुल कोर्सको 10,000 दिन्छु अरे, बट म लोकसेवा पास हुनु पर्यो जसरी नि। त्यो पैसा दिएर पास हुन्छ त अनि, पढ्नु पर्छ त है। हजुर यो 6000 रुपियाँ दिए पास त हुन्छ त होइन, मान्छे आफै पढि पनि पास त हुन्छ, पैसा दिएर पास हुने हो त। सबैभन्दा लोक फेयर इक्जाम भनेको लोकसेवा है। लोकसेवामा पावर पैसा केही त्यो चल्दैन। पहिला कतिवटा ब्याग लागेको थियो भन्ने पनि चल्दैन, नो म्याटर। पहिला जस्तै ल 4 वर्षमा हजुरको लागि लाग्यो होला, 4 वर्षमा कति सब्जेक्ट हुन्छन् त हजुरको चाहिँ लगभग 55 56 कति हुन्छन् है, 58सम्मै हुन्छन्, अब कलेज हेरिकन पनि हुन्छ, 56 सब्जेक्ट हुन्छन्। यसमा 50 सब्जेक्ट लागेर फेल भएर हजुरको चाहिँ पछाडि 4 वर्षपछि पास भएपछि अगाडि 50 सब्जेक्ट लागेर रहेछन् भन्ने भन्दैन लोकसेवाले। जसले मिहिनेत गर्यो त्यसले चाहिँ सक्यो है, त्यो छैन, त्यो एकदम फेयर हो त्यसमा। सर केयुकेएलको इक्जाम कहिलेतिर हुन्छ होला अनि फर्स्ट पेपर सेकेन्ड पेपर एउटै दिनमा हुन्छ कि फरक दिन? केयुकेएल भनेको सायद एकै दिन हुन्छ जस्तो पनि लागिरहेछ है, पेपर हेर्दाखेरि एकै दिन जस्तो लागिरहेछ। मैले चाहिँ ओल्ड क्वेसन मैले हेरेको थिएँ, एकै दिन जस्तो लागिरहेछ है त्यो चाहिँ। ओके, अरू के सोध्नुहुन्छ? ल अब एकछिन वेबसाइटतिरै जाउँ है। क्वेसन ब्याङ्क, यो क्वेसन ब्याङ्क जस्तै यो अहिले केही छैन नि यसमा, सबै आउट भएछ, सबै हाल्छौँ यसमा है। लाइसेन्सको लागि चाहिने पाँचौँ चौथो कापा सेट सातौँ लेभल जतिको लेभलको लागि पनि चाहिने सब यहीँभित्र हुन्छ हजुरको है। यो सबै हजुरको चाहिँ यो फिचर्सहरू राखेको छ, यो अनुसारको चाहिँ हजुरको चाहिँ हुन्छ इक्जाम भन्ने छ है।
हो इक्जाम, डेली इक्जाम हेर्नुहोस् त, यहाँ सेट एकबाटै हजुरको चाहिँ दिन पाउनुहुन्छ। कोर्स भइसकेका साथीहरूको लागि स्टार्ट देखाएको होला, नत्र यहाँ के के देखा बाई साई देखाउँछ होला। यहाँ दिने हो इक्जाम। जस्तै मैले सेट 12 स्टार्ट गरेँ भने यसरी दिने हो। यो पिडिएफमा आउँछ यसरी है, पिडिएफ पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ हजुरको डाइरेक्ट चाहिँ मक टेस्ट पनि हुन्छ। यो ओएमआर हो, यस्तै यो ओएमआर हुन्छ। 45 मिनट टाइम हो हजुर, टाइम गइसक्यो यहाँ। ए भन्ने दिने, यहाँ क्वेसन हेर्दै दिने है, क्वेसन हेर्दै एबिसिडी गर्दै गर्दै दिनुभयो भने 50सम्म जस्तै ल 50को टिक लगाएँ मैले। मोबाइलमा चाहिँ तलमा देखाउँछ है, मोबाइलमा यस्तो देखाउनु अलिक फरक देखाउँछ। यो क्वेसन पेपर हो। ल यहाँ सबमिट गर्नुभयो भने यहाँ हुन्छ। प्र्याक्टिस कतिपल्ट इक्जाम दिनुभयो, ल 7पल्ट इक्जाम दिएछु मैले है यो आइडीबाट भने मैले। टोटल क्वेसन 50 रहेछन्, यहाँ अनुसार मैले 3वटा दिएछु। अब सबमिट गरेँ है, सबमिट गरेँ भने ल हेर्नुहोस् यसमा ए को एन्सर यो, बीको यो, सीको यो भनेर दिन्छ। केही कन्फ्युजन लाग्यो भनेपछि हजुरले यसैमा वाट्सएपमा च्याटमा भन्दा हुन्छ, कुन क्वेसन कन्फ्युजन लाग्यो, गलत पनि हुन्छ नि त है, टाइपिङ मिस्टेक हुन्छ कसैको, कसैको केही हुन्छ, त्यो सबै राइट हुन्छ भने लगभग लगभग राइट नै भनेर त हाले हुन्छ नि, कति कति मिस्टेक हुनसक्छ। हो त्यो भनेको हजुरले भन्नुभयो भने यो होइन यो हो है भन्न चाहिँ हामी हाम्रो टिमबाटै हजुर रिप्लाई आइहाल्छ है, यसरी दिनु होला। अनि अर्को कुरा भनेको यसै अर्को जस्तै यो हाम्रो अर्को इक्जाम पनि हुन्छ, स्टार्ट इक्जाम गर्नुभयो है, सेट 13 दिनुभयो, यस्तो इक्जाम पनि हुन्छ। जस्तै आज हिजो यस्तो भएको थियो, यहाँ स्टार्ट ओभरभ्यू भन्नेमा क्लिक गर्नुभयो भने क्वेसन 1 2 3 आउँछ। इक्जाम जस्तै स्ट्यान्डर्ड what is measure कडिरीमा के अरे कति उसमा मेजर गरिन्छ भन्नुभयो ल, 20 डिग्री यो 5 भन्नुभयो, यो हो कि एन्सर हो है। नेक्स्टमा जानुभयो, यस्तै गरी चाहिँ दिनुहुन्छ। एज पर WHO अनुसार कहाँ भनेर रहेछ यो रुरल भने 45 लिटर हो कि नै, खानेपानी यति चाहिन्छ। यस्तै गर्दै जानुभयो। ड्याम डिपेन्डेन्ट स्लोली वेट रेसिस्ट भनेको यस्तोहरू आफै रेसिस्ट गर्ने एक्लै भनेको चाहिँ ग्राभिटी ड्याम होला होइन। यसपालिको कता गयो, यसरी क्लिक गर्ने, कता गयो, यसरी क्लिक गर्दै जाने, यसरी नेक्स्ट गर्ने, अथवा यसमा चाहिँ यता कता पनि हुन्छ 5 नम्बरको। ल how many span does the longest on the Karnali river Kothia घाटमा चाहिँ कतिवटा स्पान छन् भने त्यहाँ कतिवटा टुक्रा छन्, 19वटा छन्, थाहा छ हामीलाई है। यस्तै गर्दै दिँदै जानुभयो भने सिबिआर टेस्टको लागि के को लागि सब ग्रेडको लागि होला होइन। हो यो भनेको हजुरको लागि यसरी दिँदै जाने। ल सुपरियर रोड भनेको छ, ग्रेडियन्ट जेन्टल हुनुपर्छ भन्ने कुराहरू चाहिँ थाहा छ है। यस्तै गर्दै जानुभयो। ल हजुरको मैले 35 नम्बर दिएँ। Nepal retaining wall generally build with भनेको रिटेनिङ वाल के के बन्छन् त, ढुङ्गाका हुन्छन् होइन। 50 नम्बरको दिएँ मैले, 50 कता गयो, 50 नम्बरको दिएँ, यही गरी दिने हो। 12 प्लास्टर रेसियो 1:2 छ भनेपछि कति लाग्छ, 2 क्युबिक मिटर ड्राई भोल्युम छ अरे, 2 क्युबिक मिटरमा कति लाग्छ त, लगभग 18-19 ब्यागहरू होला है। हुन दुईवटा अप्सन रहेछ। यस्तो हेर्नुहोस् त कति नजिक अप्सन छन् नि, यस्तो अप्सनमा के गर्नुपर्छ हजुरको चाहिँ हिसाब गर्नै पर्छ है। मुखले थाहा हुन्छ हामीलाई लगभग 1 घनमिटरमा चाहिँ 8-9 ब्याग लाग्छ थाहा छ हुन्छ है। यति यति रेसियो भनेपछि अब त्यही काम गरेपछि थाहा हुन्छ है, मुखले फ्याट फ्याट भन्न सकिँदैन, कन्ठ हुँदैन हो। हजुरको अलिअलि चाहिँ के चाहिँ अलिअलि लिमिट गर्न पऱ्यो। लगभग यसमा दुइटै छन् भने त हिसाब गर्नै पऱ्यो, यति यति आउँछ होला है। ल यहाँ क्लिक गर्नुभयो, 19 लाग्यो अहिले है। लास्टमा सब्मिट गर्नुभयो, सब्मिट गरिसकेपछि ल हेर्नुहोस् त हामीले यति यति एन्सर सब्मिट गर्नुभयो। ल सब्मिट गरिसकेपछि यस्तोमा चाहिँ एक्सप्लेनेसन आउँछ, जस्तै 19 नै एन्सर रहेछ। हेर्नुहोस् त यहाँ 12 mm मटार प्लास्टरमा रेसियो 1:2 छ भनेपछि ड्राई भोल्युम यति छ भनेपछि होइन, एन्सर हरियो आउँछ। हेर्नुहोस् यहाँ सोल्युसन आएको छ कि छैन, 12 mm यो रेसियो यहाँ दिया छ होइन, यहाँ 2 का मुनि 3, यो भनेको ड्राई भोल्युम अपन यो प्रोपोर्सनको सम होला। 28.8ले मल्टिप्लाई गर्नुभयो, 1 घनमिटरमा यति ब्याग हुन्छन् भने 19 ब्याग एन्सर, 19.2 एन्सर रहेछ खास है। अब ब्याग भन्ने कुरा पोइन्टमा नहुने भयो। हो त्यस्तै गर्दै गएँ। ल रिपोर्ट गर्न पर्यो, यो क्वेसन कसले बिग्रिएको छ सर भन्नुभयो भने रिपोर्ट गर्ने के हो त टपिक्स यिनको एक जे भने नि हुन्छ, यहाँ लेख्ने अनि यति हुनुपर्ने थियो एन्सर यति भएछ भन्ने यहाँ है। हो कसैको फरक केही कन्सेप्ट हुनसक्छ नि त। जस्तै यहाँ अघिल्लो दिनुभयो, जस्तै यसमा के भनेको छ यहाँ एक्सप्लेनेसन छ, यस्तै गरेर दिँदै जानुभयो। कता गयो यो चाहिँ the minimum height of the door भन्नुभएको छ, यसरी रातो हजुरको एन्सर के दिनुहुन्छ त्यो आउँछ है। जस्तै यहाँ 1मा जाऊँ त, 2मा 4 नम्बर, कुनै रङ पनि भएको हुन्छन् नि, रङ देखाएको रातो हुन्छ है, यसरी दिनु होला। ल अब यहाँ कहिलेकाहीँ हुन्छ नि दिँदा दिँदै कहिले नेट गइदिन्छ, केही भइदिन्छ, त्यतिखेर चाहिँ भ्यू डिटेलमा जाने, यहाँ जाने, हेर्नुहोस् त यहाँ सो रिजल्ट हेर्ने। कहिलेकाहीँ त्यो नेट गइसकेपछि टाइम छ भनेपछि हजुरको चाहिँ कन्टिन्यूमा क्लिक गर्ने, टाइम सधैँ हुन्छ हजुर। यहाँ अहिले टाइम बितिसकेको छ होइन, टाइम भए हुन्छ, त्यसमा कन्टिन्यूमा क्लिक गर्नुभयो भने हजुरको कन्टिन्यू हुन्छ इक्जाम है। त्यसरी दिनु होला। इक्जाम भयो। My courses, ल यता जाऊँ। हजुरको कोर्स जसले चाहिँ हजुरको क्लास लिनु भएको छ नि त, उहाँहरूकोमा यस्तो आइरह होला। ल यस्तो मैले अहिले हजुरको चाहिँ डेली टेस्ट इक्जाम रहेछ है। यो चाहिँ यहाँ यो कोर्स एक्टिभेट गर्नुभयो भने बल्ल इक्जाम दिन पाउँछ है। त्यो कोर्स लिएको लागि होइन, बाहिरको स्टुडेन्टलाई चाहिँ दिन पाउने इक्जामको लागि हो यो चाहिँ। यहाँ क्लास लिनेको लागि यसले काम गरिहाल्छ, उताकोले यसले काम गरिहाल्छ, यो देखि भइहाल्छ, यता देखिनै पर्छ भन्ने छैन। यो पाँचौँ लेभलको लागि कम्बो कोर्स भनेको छ। कम्बो भनेको चाहिँ हजुरको चाहिँ यो सङ्घ प्रदेश सबैको लागि मिल्नेवाला कोर्स हो है। स्टार्ट स्टडी गर्ने यहाँ कुराहरू, रेकर्डेड भिडियो छ, पिडिएफ नोटहरू छ, ओल्ड क्वेसन र मोडल क्वेसनहरू डिस्कसन छ है। क्लास डिटेल त्यहाँ आउँछ। रेकर्डेड भिडियोमा क्लिक गर्नुभयो भने लाइभ क्लास पनि यहीँ आउँछ। यहाँ सर्वे, जस्तै सर्वे स्टार्ट भइरहेको थियो आजभोलि, हेर्नुहोस् त यहाँ सर्वे, अनि यहाँ ओल्ड क्वेसन डिस्कसन, ओल्ड पनि हुन्छ हजुरको पढाइ भइसकेछ, सोच्ने होइन यहाँ। अब यसमा के हुन्छ भन्दाखेरि जस्तै भिडियो सबैको छ, हेर्नुहोस् भिडियो सबैको छ। कोही साथीहरूले चाहिँ भिडियो हेरेर एक डेढ महिनामा क्लास भ्याइसक्छ क्या, भ्याइसक्छ भिडियो। जस्तै भिडियोमा क्लिक गर्नुभयो, जस्तै ल सर्वे डे 3 भन्नुभयो, एक क्लिक गर्नुहुन्छ,
सम्यक दिएका छौँ। कन्ट्रोल
ल यहाँ पढाइ भइरहेछ है।
माइनस भित्र।
यो हेर्दै हेर्दै पनि हजुरले भ्याइसक्नुहुन्छ है कहिलेकाहीँ। यो चाहिँ एमसिक्यू डिस्कसन रहेछ है। यो भनेको हजुरको जस्तै हाम्रो यो सबिन सरको क्लास रहेछ।
Introduce मा काम पुरा गर्नको लागि जम्मा भएका ग्रुप अफ पिपल भनेको अर्गनाइजेसन। कुनै पनि काम सिस्टमेटिक ढङ्गमा पुरा गर्नको लागि जम्मा भएका ग्रुप अफ पिपल भनेको अर्गनाइजेसन।
ल यस्तै गरी हुन्छ है। जिकेको छैन कि आइक्यूको क्लास भयो,
जस्तो भोलिको दिनमा हाम्रो
आइक्यूको क्लास भयो होइन। यो रेकर्डेड हेरेर पनि हुन्छ है, आफ्नो टाइम अनुसार। धेरै जसो यहाँ जब होल्डर हुनुहुन्छ नि, उहाँहरूलाई रेकर्डेड नै ठिक छ।
ए अगाडिबाट।
ड्रइङको लागि ड्रइङ त मैले पढाएको हो कि जस्तो लाग्छ है, मैले पढाइरहेको छु।
अगाडिबाट।
ल यसरी चाहिँ सकिन्छ है। यसरी गर्नुहोला है। अनि यो पिडिएफ नोट पनि छ यहाँ, फर्स्ट पेपर सेकेन्ड पेपर, यहाँ हजुरको चाहिँ पिडिएफ नोटहरू हो सबै। डाउनलोड गर्ने अप्सन यहाँ नजिक हुन्छ, यहाँ तल छ नि यहाँ पहेँलो, त्यहाँ नजिक जानु होला है। सकेसम्म भिडियो हेरेर नोट बनाउने। ओल्ड क्वेसन डिस्कसन 65 सेट भनेको छ, 4000 प्लस क्वेसन। यो ओल्ड क्वेसन डिस्कसन हो। भिडियोहरू चाहिँ कोशी प्रदेश, कर्णाली प्रदेश सबैको छ यहाँ, गरे जति यहीँ हुन्छ, यहाँ देखाउँछ है भिडियो चाहिँ। यसमा क्लिक गर्नुभयो भने त्यतापट्टि क्लिक गर्ने अनि आउँछ है। ल यो मधेस प्रदेश सब इन्जिनियर 2079 12 18मा भएको रहेछ, एन्सर सिट के भनेको छ है। यसमा चाहिँ क्लिक गरेर कहिलेकाहीँ केही नमान्यो भने यहाँ अझै के के वाच के लेखा हुन्छ त्यसमा क्लिक गर्नुभयो भने आइहाल्छ है भिडियो चाहिँ। ल यसरी गर्नुहोला। अरू कुरा छ भनेपछि हजुरले चाहिँ यसैबाट सोध्न सक्नुहुनेछ। 40 एजको लागि कति छ भन्नुभयो? 7500 है। के भन्नुभयो सर? सेकेन्ड पेपरको अनलाइन इक्जाम पाउँछ पाउँछ है। ल लास्टको कम्युनिटी भनेको छ नि, यसमा हजुर के हुन्छ भन्दाखेरि ग्रुप हुन्छन् यिनीहरू। यो अनलाइन क्लास लिने साथीहरूको लागि हो। यो चाहिँ डिस्कसनको, जसले पनि यहाँ डिस्कसन गर्न पाउँछ। यहाँ जोइन गर्नुभयो भने माथि आउँछ हजुर, ड्यासबोर्डमा आउँछ। अनि यहाँ छ नि, यहाँ बागमतीको रिजल्ट कहिलेसम्म आउँछ साथीहरू, यहाँ च्याट गर्ने, यसमा भोलि आउँछ भन्नुहुन्छ अब है। अब यहाँ क्वेसन पनि सोध्नु भएको छ, यसरी चाहिँ हजुरको चाहिँ भन्न पाउँछ है। यो छ। अरू कुराहरू हाम्रो चाहिँ अब के छ त भन्दाखेरि चाहिँ ल म हजुरको रिप्लाई दिएँ एकछिन त्यहाँ हजुरको लाइभमा सोध्नु भएको कुराहरू चाहिँ सर राम्ररी पढ्यो भने एक इयरमा नेम निस्कन्छ त निस्किन्छ। एक वर्ष चाहिँ पढाइ पर्ने हुन्छ क्या मजाले, 6 महिना जति है मिनिमम, 6 महिना आफै पढेर चाहिँ नाम हजुरको चाहिँ निस्किन्छ, निकाल्न पर्यो। ल ठिक छ। ल अघि भनेको थिएँ मैले हजुरको लागि के भनेको थिएँ भन्दाखेरि चाहिँ वेबसाइटमा केही कुराहरू चाहिँ त्यस्तो प्रब्लम आइरहेछ होइन, अरू केही जस्तो केही हुन्छ नि सुधार्न पर्ने कुराहरू छन् भने भन्नुहोस् है। हामी यसको लागि काम भइरहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ होला नै विभिन्न कुराहरू हजुरले चलाउँदै गएपछि युजर हो हजुर त होइन, अनि बल्ल थाहा हुन्छ नि चलाइराखेका मान्छेलाई। ओके ल म फेरि रिपिट गरेँ हजुरहरूको लागि सानो सानो कुराहरू चाहिँ है। क्लास कहिलेदेखि हुन्छ भन्नुभयो हजुरको, रोक्नु है। यहाँ हाम्रो कहिले रहेछ छत भन्ने कुराहरू, छत र के अरे तिहार होइन, 6 गते अनलाइन क्लास 10-11। ल हजुरको चाहिँ अनलाइन क्लास कहिले हुन्छ भन्दाखेरि चाहिँ 7 गतेबाट हुन्छ है। मैले हजुरलाई एकछिन बोर्ड देखाएँ। अनलाइन क्लास है 7 गते ल कार्तिक, ल यो कार्तिक 7 गतेबाट हुन्छ। अनि यो हाम्रो फिजिकल क्लास भनेको 11 गतेबाट हुन्छ है, 11 गते कार्तिक, यसरी हुन्छ। ल यो हाम्रो पुरानो होस् या नयाँ होस् यही दिनबाट सुरु हुन्छ ल सबै कुराहरू। यो छुट्दैन मजाले, रिपिट भइहाल्छ। त्यस्तो मेरो क्लास छुट्छ म घर गएको छु भन्ने कुरा हुँदैन ल। ओके वाट्सएप गर्नु होला हजुरको क्लासको लागि वाट्सएप गर्ने। कन्ट्याक्ट भनेको यहाँ हुन त छन् क्यारे, त्यहाँ माथि पनि छ क्लासको लागि है। कल गर्नुभन्दा पनि वाट्सएप गऱ्यो भने सजिलो हुन्छ म्यासेजहरू।
ल यसैमा वाट्सएप गर्दा हुन्छ है यो। वाट्सएप गर्ने अथवा चाहिँ उसमा यो कता छैन नि हाम्रो अहिले यता। यो www.saharanp.com मा लगइन रजिस्टर गरेर त्यहाँ च्याट पनि हुन्छ, त्यो च्याट गर्दा पनि हुन्छ त्यसमा है। त्यो थाहा भइहाल्छ हजुरको चाहिँ, च्याट गऱ्यो भने यताबाट पनि रिप्लाई आउँछ, अरू साथीहरूलाई पनि थाहा हुन्छ। ओके। यसरी गर्दा हुन्छ है। अरू के भन्नुभयो? क्लास अहिले भन्नुभयो। ल ठिक छ। सेकेन्ड पेपर हुन्छ, शनिबार हुन्छ सेकेन्ड पेपरहरू है। एमसिक्यू भनेको डेली हुन्छ। ल अटोक्याड सक्नुपर्छ र सर लोकसेवाको लागि? अटोक्याड पर्दैन, अटोक्याड त पछि जुन कम्पनीमा काम पाइन्छ त्यहाँ काम लाग्ने हो। लोकसेवामा अटोक्याड चाहिन्न हो। अब इन्डियातिरको लोकसेवामा चाहिँ छ है, क्वेसनहरू आउँछ। नेपालको लोकसेवामा चाहिँ अटोक्याड छैन। फ्रेसर हुनुहुन्छ भने चाहिँ मजाले पढ्नै तयारी गर्दा हुन्छ। अटोक्याड अरू अरू अहिले केही चाहिँदैन हजुरको। लोकसेवाले त्यो ट्रेनिङ चाहिँ हजुरको त्यस्तो भाइमा खासै त्यस्तो गराउँदैन है, सोध्दैन। ल ओके। ल यो हेर्नु होला, हाम्रो कहाँ गएको थियौँ रे अगाडि। आजको मेन कुरो चाहिँ यता थियो होइन, यही हो क्या हुन चाहिँ। ल ओके, ल अब चाहिँ गुड नाइट हुने बेला नि भइसक्यो। कसले के भन्नुभयो? Okay okay, पुरस्कार हुन्छ हो, सटरडे इक्जाम पनि हुन्छ है। सटरडे इक्जाममा टप हुनेलाई चाहिँ पुरस्कार हुन्छ के, पुरस्कार हुन्छ केही न केही। अब फिजिकलमा टप गर्नुभयो भने चाहिँ अब फिजिकल अनलाइनमा खासै अब त्यहाँ फियर देखिँदैन के, घरबाट दिने हो इक्जाम, कसरी कसरी चाहिँ 50मा 50 पनि ल्याइहाल्छन् कि होइन, क्वेसन मिलिरहेको हुन्छन्। अब त्यसमा फिजिकलमा चाहिँ टपर भयो भने साराको एउटा बुक छ, त्यो बुक हजुरलाई दिने हो हुन्छ है। यहाँ त्यस्तो चाहिँ सिस्टम छ। ओके, हजुरको लागि के ल्याउनु हो कोसेली सर, म केटिएम आउँदैछु भन्नुभयो। ए अब कोसेली के ल्याउनुहुन्छ हजुर? सकुशल पुग्नु होला, बुकसुक ल्याएर आउनु होला आफ्नो लागि। ल।
ल नयाँ स्टुडेन्टको लागि, नयाँ स्टुडेन्ट जो एडमिसन हुनुभएको छ नि, उहाँहरूले बिदाको टाइममा मजाले सर्वे पढ्दै गर्दा हुन्छ है। सर्वेकै भिडियोहरू हुन्छन्, माई कोर्सेसमा जाने, यहाँ जाने, एक साइडबाट सुरु गर्ने, पढ्दै सुरु गर्ने, छिटो भ्यायो भने छिटै इक्जाम आउने भ्याइदिनुहुन्छ हजुरले, 2 महिनामै भ्याइदिनुहुन्छ के। त्यही कारणले भन्न खोजेको। यस्तो ओल्ड क्वेसन छन्, यो सल्युसन गर्ने है लास्टको यो ओल्ड क्वेसन, यो पहिला लाइभ हेर्ने, त्यसपछि बल्ल मात्र तलतिर जानु होला। यो डाउनलोड गर्ने हजुरको जो जोसँग छैनन् नि, यो सब ओल्ड क्वेसन हुनु यिनीहरू चाहिँ। यो छन् नि, यो कहिलेको रहेछ, 2080 10 14 के अरे 4 रहेछ होइन। यसरी ओल्ड क्वेसन छन् हजुरको, टन्नै छन् यो, मजाले सल्भ गर्ने, लाइभमा भएको लाइभमा आइहाल्छ, एक्स्ट्रा भएको खोज्ने हो है, मजाले गुगल गर्ने खोज्ने, छोटो लामो थ्योरी कुराहरू चाहिँ होला, न्युमेरिकल कुराहरू होला, कुनबाट कस्तो क्वेसन आइरहेको रहेछ भन्ने कुराहरू होला होइन। हो त्यो कुराहरूले मजाले चाहिँ हेर्ने, टन्नै छ हजुर। सेकेन्ड पेपर मात्र हो यो, सेकेन्ड पेपर मात्र हो यो, पुरै कति पल्टाउनुहुन्छ सकिन्न है, समाप्त भन्नु आयो। यो छ फर्स्ट पेपरलाई यहाँ छ, नोटहरू यहाँ छन्। हजुरको लागि जति सक्दो चाहिँ फाइदा लिनु होला वेबसाइटबाट है, हजुरकै लागि भनेर चाहिँ यो यत्रो टाइम लगाएर बनाइएको छ वेबसाइट है। टन्नै टाइम लाग्छ नि, जस्तै एप बनाउनु लागेको हजुरको लागि 6-7 महिना नै भइसक्यो, अझै हजुरको अलिकति काम बाँकी नै हुन्छ है। हो वेबसाइट पनि हजुरको चाहिँ बेला बेलामा चाहिँ उ गरेर राख्नुपर्छ नि मेन्टेनेन्स, नत्र हजुर एकपटक बनाए स्ट्याटिक बनाए भइहाल्थ्यो नि। बेला बेला हजुरले के के चाहिँ दिनुहुन्छ नि सल्लाह सुझावहरू, त्यो सुझाव दिँदा दिँदै चाहिँ हजुरको चाहिँ अझै अझै थपिरहेछौँ नि। ओके, दिपेन्द्र रिजाल कता हुनुहुन्छ सर? म चाहिँ काठमाडौँ पुगेँ है, म चाहिँ हुम्ला गएको थिएँ, अहिलेको वर्ष हुम्ला गएको थिएँ, म काठमाडौँ पुगेँ हजुरको हिजो अस्ति साँझतिर पुगेँ है। ल ओके सर, कसरी सेटअप गर्ने, कसरी सेटअप गर्ने गोल पिएससी सेटअप गर्ने बुझिनँ मैले। गोल पिएससी भन्ने चाहिँ आइडीबाट हजुरले के भन्नु भएको थियो? हो ल ओके सर, रेकर्ड कसरी हेर्ने भन्नुभयो। ए पहिला हजुरले क्लास लगेपछि मात्र रेकर्ड हेरेर मिल्छ है। फेरि म उतातिर पनि गएँ है, त्यो आउट क्लासको लागिहरू पनि। यो भिडियोहरू भनेको सर, ए रेकर्ड कसरी हेर्ने, रेकर्ड अब यसरी हेर्ने है। यहाँ माई कोर्सेसमा जाने, यहाँ आएको हुन्छ, बाई गरे भएपछि क्लास लगाएपछि आउँछ यस्तो। अनि यहाँ हेर्ने हजुरको सर्वेमा क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि हातमा यसो नोट कापी रेडी पारेर राख्ने, यसरी फुल स्क्रिन गर्ने। यहाँ छ नि थ्री लाइन, यसमा क्लिक गर्ने, ठुलो हुन्छ होला। यहाँ अझै ठुलो गर्न चाहियो भने यहाँ क्लिक गर्ने, अझै ठुलो चाहियो भने चाहिँ यहाँ क्लिक गर्ने, योभन्दा ठुलो चाहिँ हुँदैन है। यसरी गर्नुभयो भने उतापट्टि बस्ने। हेर्नुहोस् त क्लास, यो रेकर्ड क्लास होला होइन, क्लास लगिराख्नु भएको रहेछ साथीहरूले चाहिँ।
जान्छ हजुरले चाहिँ ठ्याक्कै रिमोट
अनि
त्यस्तो तरिका लगाएर हुँदैन नि,
हेर्नुहोस् नयाँ साथीहरू, म सबलाई चिनिसकेँ उहाँहरूलाई।
लाग्नु पर्यो। भाग्य साथी भन्ने त्यस्तै हो, हाम्रो हातका रेखा छन् नि, ती हेरेर चाहिँ यस्तो नलाग्ने, यस्तो हुन्छ अर्को यस्तो हुन्छ भन्ने कुरा त्यो सबै भ्रम हो है।
ल
पेन
यसरी सानो बनाउनु होला है।
चलाउनु होला है।
अर्को कुरा भनेको चाहिँ भिडियो काटी काटी नहेर्ने है, कसैको देखाउँछ क्या हजुरको भिडियो काट्दै हेर्दै काट्दै हेर्दै त्यो कुनै बिचमा कटिजान्छ इम्पोर्टेन्ट कुराहरू चाहिँ। कुनै लेख्दै लेख्दै बिग्रिया भएपछि त्यो काटै बेला त न हजुरको सुनिन्न देखिन्न, त्यही छुट्छ, आफ्नै बिग्रिन्छ होइन। मजाले हेर्ने, बरु स्पिड बढी बनाउने, स्पिड बढी हुन्छ यहाँ हजुरको, बरु यहाँ कता हुन्छ स्पिड, यहाँ स्पिड अलि बनाउने, यो 1.5 सम्म लगभग मेरो जान्छ, अलि म ढिला बोलेर आउँछु होइन, त्यही कारणले छिटो बनाउँदा पनि हुन्छ। त्यसरी चाहिँ गर्नु होला है, नकाट्नु होला, बरु छिटो बनाउने, नकाट्ने भिडियो। भिडियो काट्यो भने त हजुरको त त्यो छुटिजान्छ धेरै जसो। यसरी गर्नु होला, यसरी हेर्नु होला है। गाउँमा भन्नु न सर भन्नुभयो, ए गाउँ नै हो है, ओके। सबै गाउँको त छौँ त हजुरको है, यहाँ बजारको त कोही पनि छैन यहाँ त। अब बजारको त विदेश गइसकेका हुन्छन् होइन, गाउँका पो हुन्छन् लोकसेवा तयारी गर्ने, कि पूर्वकै हुन्छन् कि पश्चिमकै हुन्छन् लोकसेवा तयारी गर्ने होइन। यो जति देख्नुभयो नि यहाँ म्याक्सिमम् सुदूरपश्चिमको मात्र हुन्, यिनी सुदूरपश्चिमको हुन्, धेरै जसो सुदूरपश्चिम मात्र छन् क्लास लग्ने जस्तो सायद है, कि उतैतिरको छन् हजुरको सप्तरी सिराहा धनुषा छन् नि मधेसतिरको साथीहरू चाहिँ, कि पश्चिम कि पूर्व, बिचतिरको त पोखरा सखरा काठमाडौँको त्यहाँ हुँदैन, गइसकेका हुन्छन् होइन। लोकसेवा देख्नुभयो होला नि कि पश्चिम पूर्वको मात्र नाम निस्किया हुन्छ नि। ए नयाँ क्लास फरक क्लास सँगै हुन्छ हजुरको, क्लास धेरै स्टुडेन्ट भएपछि मात्र हजुरको सेक्सन फरक हो, नत्र सँगसँगै हुन्छ है। ल ओके, वाट्सएप गर्ने। सर बाहिरको स्टुडेन्टलाई फिजिकल इक्जामको के कस्तो व्यवस्था छ भन्नुभयो। हजुरको बाहिरको स्टुडेन्टलाई शनिबार मात्र आउन मिल्छ है, डेली इक्जाममा आउन मिल्दैन। शनिबार चाहिँ आउन मिल्छ, हजुरले इक्जाम दिन आउन मिल्छ। शनिबारमा सब्जेक्टिभ पनि हुन्छ, अब्जेक्टिभ पनि हुन्छ। 7 बजे हुन्छ, 8 बजे नोटिस आउँछ है, बिहान हुन्छ इक्जाम, बिहान हुन्छ, शनिबार हुन्छ। क्लासको लागि डेली इक्जाम हुन्छ है, क्लास लगेकोले। हजुर हजुर ल ओके, आजलाई हजुरलाई यति नै है। अब हामी बाँकी क्लासको टाइम त थाहा पाउनुभयो भने जुन पुरानो स्टुडेन्टहरू पनि हुनुहुन्छ होला, नयाँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ होला, यो टाइममा आउनु होला है। हाम्रो अनलाइन क्लास यति बजी हुनेछ कि कति बजी हुन्छ भन्दाखेरि त्यो दिन है 7 गते भनेको 8 PM सुरु हुनेछ साँझ, अनि फिजिकल क्लास भनेको बिहान 7 AM सुरु हुनेछ। त्यसपछिल्लो दिनबाट सल्लाह गरेर चाहिँ क्लासहरू हुन्छ है। 6 गते 6 बजे पनि हुन्छ, 6 बजेबाट जता पनि हुनसक्छ, त्यो हजुरको चाहिँ हाम्रो सल्लाह अनुसार हुन्छ। पहिलो दिन चाहिँ यति बजे क्लास हुन्छ है। ओके, नेम निस्किँदैन पढेर के काम भन्नुभयो। हो त है, त्यो पनि हो एउटा कुराहरू। अब के लेख्नुभयो भन्ने हो कि अब पेपरमा चाहिँ, पेपरमा के लेख्नुभयो भन्ने कुराहरू हो। अरू कसले के भन्नुभयो ल भन्नुहोस् त, भन्नुहोस् त। अब हाम्रो चाहिँ लगभग सकिन लाग्ने बेला भइसक्यो होइन, भोक पनि लागिसक्यो होला। अब हजुरको क्लास नभएको बेला खाना खाँदै हेर्नुहुन्छ होइन, क्लास भएको बेला पनि खाना खाइराख्नु भएको हुन्छ कोही कोही त। अब क्लास नभएको बेला त अब कुनै हो त्यो है। ल ओके ओके, गुड नाइट सबैलाई है आजको लागि। सर एसकेटीमा क्लास हुन र भन्नुभयो, हुन्छ सारा, सुर्खेतमा पनि क्लास हुन्छ है।
यो फिजिकल क्लास कहाँ हुन्छ भनेपछि हजुरको चाहिँ केटिएम पनि हुन्छ है, केटिएम पनि हुन्छ, सुर्खेत पनि हुन्छ है। अनलाइन क्लास भनेको हजुरको चाहिँ जता पनि हुन्छ है, तपाईँहरू चाहिँ नेपालभरि हुन्छ, नेपालभरिकै स्टुडेन्टहरू छ है। अहिले चाहिँ स्टुडेन्ट ग्रुप पुग्यो कि नै अनलाइनमा भन्नुभयो, अनलाइनमा पुगिसकेको छ ग्रुप त हजुरको चाहिँ 250, लगभग 211 जना हुनुहुँदो रहेछ अहिले एउटा यो ग्रुपमा है, पुगिसकेको छ ग्रुपमा तिहारसम्म है। हजुरको 10% छुट डिस्काउन्ट भन्छ होइन, कहिलेसम्म? तिहारसम्म। यो तिहारसम्म यो चाहिँ गर्नु होला है। हजुरको अब प्रब्लम नै छ भने त पछाडि पनि भइरहेको हुन्छ के अरे, हजुरको चाहिँ विभिन्न टेस्टहरू लगाएर पनि स्कलरसिप भइरहेको हुन्छ है। अनलाइन क्लासमा हाम्रो 5-7 जना नै हुनुहुन्छ, जस्तै 7 जना जति हुनुहुन्छ सायद स्कलरसिप नै हुनुहुन्छ उहाँहरू। विभिन्न क्राइटेरियाहरू पुरा गर्नुपर्छ है, एकदमै समस्या छ भनेपछि कसैको हुन्छ नि पढ्ने चाहना धेरै भएको है, अब ल काठमाडौँ आउन नसक्ने, सुर्खेत आउन नसक्ने, गाउँबाट क्लास लिन पर्ने, त्यही पनि हजुरको चाहिँ अब अनलाइनमा त फी नतिरुन्जेल एक्टिभेट नै हुँदैन होइन। त्यस्तो समस्या पनि छ भनेपछि हाम्रो चाहिँ विभिन्न क्राइटेरियाहरू छ, त्यो चाहिँ पास गरिसकेपछि हजुरले चाहिँ पढ्न पाउनुहुन्छ है। अहिले पनि 5-7 जना हुनुहुन्छ। यहाँ कसरी पढाइ हुन्छ, सिलेबस के छ भन्नु लाग्नुभयो भने यता छ सिलेबस। यहाँ डाउनलोडमा जानुभयो भने चाहिँ इन्जिनियरिङमा सिभिल जानुभयो भने यहाँ सिलेबस चाहिँ मैले ओपन गरेँ है। यो सिलेबस चाहिँ यो स्कलरसिपको लागि होला विशेष गरी। ल जस्तै यो मैले डाउनलोड गरेँ होइन सिलेबस, यो हेर्नुहोस् त, Sahara syllabus for civil sub engineer चौथोलाई पनि लागु हुन्छ है। यो भनेको जस्तै सिभिल इन्जिनियरिङको लागि पनि हो, अनि यो टिएसएलसी लेभल, डिप्लोमा लेभल सबैको लागि चाहिँ हुन्छ है। यो चाहिँ क्वेसन यसरी सोधिनेछ भने हुन्छ, यहाँ यही नै पढाइ हुन्छ हुन चाहिँ सर्वेको। ल सिलेबस यहाँ छ, यहाँ धेरै छ है, हेर्नु होला, हेर्न मन लाग्छ साथीहरूलाई चाहिँ। यहाँ हजुरको यो सिलेबस नै कति 20 पाना त सिलेबस नै छैन, 20 पाना त छैन क्या हो, कति पाना रहेछ हजुरको यो, अलिक 8 9 होइन, यता छ नि, हो यहाँसम्म रहेछ सिलेबस है, ड्रइङ समेत छ क्या हो, 10 पाना सिलेबस छ, अनि तलको 10 पाना मोडल क्वेसन छ है, मोडल क्वेसन यो एन्सर समेतको रहेछ, हेर्नुहोस् त मोडल क्वेसन यो डाउनलोड गर्दा पनि हुन्छ हजुरको। 10 पाना छ मोडल क्वेसन हजुरको, 5वटा सेट जति होला यो है, मजाले पढ्दा हुन्छ, कसैको सेट होलान् कसैको नहोलान् होइन। क्वेसन यसैबाट धेरै जसो हुन्छन् है, एकदमै इम्पोर्टेन्ट क्वेसन राखेको हुन्छ। यो डाउनलोड गर्न मिल्छ मजाले, डाउनलोड गर्दाखेरि प्रिन्ट गर्दा पनि हुन्छ हजुरले। यहाँ हुन्छ, कहाँ हुन्छ भन्दाखेरि चाहिँ वेबसाइटमा जाने, वेबसाइटमा गइसकेपछि चाहिँ यहाँ डाउनलोडमा जाने, इन्जिनियरिङमा जाने, सिभिल इन्जिनियरिङमा जाने, अनि ओपन भन्नेमा क्लिक गर्नुभयो भने डाउनलोड भइहाल्छ है। ओके ल केही छ अझै छैन? दीपक राज छेत्री भन्नुभयो है, सहाराको स्टुडेन्टलाई एउटा एउटा टी सर्ट गिफ्ट दिनु पर्यो भन्नुभयो। ए छ त टी सर्ट, यहाँ हेर्नुहोस् त, यस्तै यस्तै छ, मैले निलो लगाएको छु है, हजुरहरूको पनि अझै गाढा निलोहरू छ है, कालो पनि छ, टी सर्टहरू छ। नामलाई निकाल्न पर्यो, सहारा लेखेको छ, नामै निकालेको छैन भने त गाह्रो हुन्छ त होइन। ओके, सुपको फिफ्थको इक्जाम हुन्छ कि हुँदैन सर? हुन्छ हुन्छ, इक्जाम त हुन्छ क्या, एक दिन इक्जाम हुन्छ, पढ्दै गर्नुहोस् मजाले न। अरू के गर्नुहुन्छ ल भन्नुहोस् त? लोकसेवा तयारी गरिराखेका साथीहरूले चाहिँ अरू के गर्नुहुन्छ ल? हजुरले चाहिँ लोकसेवा तयारी गर्ने हो, अरू जब पाइँदैन, अरू मान्छे छैन, पावर छैन होइन, केही छैन, जब गर्न पर्ने जब पाइँदैन भने त अरू घरमा गएर केही गर्ने पनि काम पनि आउँदैन होइन, राम्रोसँग काम आउँछ त आउँदैन नि त। भनेपछि पढ्ने, मजाले पढ्ने, एक ठाउँमा बसेर पढ्दा हुन्छ। ओके, ल अहिलेलाई हामी छुट्टिन्छौँ है। केही छ भनेपछि हजुरको क्लास चाहिँ नछुटाउनु होला। इक्जाम डेली दिने, आजको सायद हजुरको यो अब लाइभले गर्दाखेरि छैन होला। डेली इक्जाम दिने, मजाले इक्जाम दिने, लगइन रजिस्टर गर्ने, तल भिडियो छँदैछ, इक्जाम मजाले दिने। अनि हजुरले चाहिँ के के डिस्कसन यता त गर्न पर्ने, ग्रुपमा जोइन हुने, ग्रुपमा जोइन हुने, ग्रुपमा जोइन हुँदै हजुरको चाहिँ च्याट गर्ने है, च्याट गर्न पाइहाल्नुहुन्छ मजाले यसरी चाहिँ। ल ठिक छ, आजलाई हामी यति नै गर्छौँ है। हस् त, शुभरात्रि है आजको लागि चाहिँ। ओके, क्लास भनेको कहिलेबाट हो फेरि भन्नुभयो, क्लास कहिलेबाट हो? क्लास हेर्नुहोस् यहाँ है, अनलाइन क्लास 7 गते कार्तिक 8 बजेबाट है, फिजिकल क्लास कार्तिक 11 गतेबाट काठमाडौँ र सुर्खेत दुइटैमा 7 बजे बिहान। अनि तिहारसम्म चाहिँ एडमिसन भयो भने 10% छुट भन्ने पनि हजुरको चाहिँ यो छ। क्लासको लागि वाट्सएप नम्बर 9848 योमा वाट्सएप गर्ने, अनि म्यासेज गर्न पर्यो भने यसमा वेबसाइटमा लगइन भएर म्यासेज गर्नु होला हजुर है। अझै डिटेल कुराहरू चाहिँ पाइसक्नुहुन्छ हजुर। ओके, ल।